मञ्चासीन तारतमवाणी पाठमा रहनुहुने पण्डितजी, सङ्गीत टोली तथा श्री कृष्ण प्रणामी सेवा समिति मूल संस्था अध्यक्ष श्री एसके शर्माज्यू, कोषाध्यक्ष श्री अशोक थापाज्यू तथा टाढा नजिकबाट पाल्नुहुने सबै सुन्दर साथ एवं विभिन्न सङ्घ संस्थाहरूमा रहने वैद्य सङ्घ, युवा परिषद, सबै पदाधिकारी, सबै सुन्दर साथहरूमा कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम यो 31वां वार्षिक उत्सव चौक श्री कृष्ण प्रणामी मन्दिर को यसपालिको यो वाणी चर्चामा सेवा प्राप्त भएकोमा म आयोजक समितिलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। प्राणनाथजीको केही दुई चार शब्द सेवा गर्ने मौका प्राप्त भएको छ र यसमा अब तपाईहरूको उपस्थित र उपस्थित भइसकेपछि तपाईहरूको चिन्तनमा भर पर्छ। गुरुजी मङ्गलदासजीले भन्नुभएको छ, म माथि बसेर सुन्छु, तिमी तल बसेर बोल्छौ भन्नुभएको छ। र यो माथि बसेर बोल्ने र तल बसेर सुन्ने, यो तल र माथि भनेको चाहिँ अब अलिक सजिलो हुन्छ, माथि बसेर सबैतिर देखिन्छ र हो। नभए माथि बसेर बोल्नु नै तल बसेर सुन्नु र तल बसेर सुन्नु नै माथि बसेर बोल्नु, यो अद्वैत भावबाट अब यो सप्त दिवसीय कार्यक्रमलाई अगाडि बढाउँ, वाणी चर्चाको विशेष समयलाई। अब आज प्रथम दिवस हो, तारतम सागर ग्रन्थबाट वाणी चर्चा भनेर हामी प्रवेश हुँदैछौँ। अहिले यही जग्गामा श्रीमद् भागवत भनेर सुरु गर्नु हो भने हजुरहरूले जग्गा जग्गा सुन्नुहुन्छ। पहिला ग्रन्थ परिचय दिन्छन्, श्रीमद् भागवतको उत्पत्ति चाहिँ कहाँबाट हो भनेर ग्रन्थ परिचय दिन्छ। गीता ज्ञान यज्ञ सुन्नु जानुभयो भने पनि गीता के हो, कसले कसलाई सुनायो, कहाँ सुनायो, हो यी प्रसङ्गहरूबाट प्रवेश हुन्छन् र गीताको पहिला ओभरअल परिचय, त्यहाँबाट फेरि त्यसमा भनिएका ज्ञानहरू, अनि त्यो ज्ञानले चाहिँ अब आत्मपरिचय कसरी हुन्छ भन्ने विषयमा श्रृङ्खलाबद्ध जाँदछन्। त्यसै गरिकन अब तारतम अगाडि लिएर बसिसकेपछि ग्रन्थ परिचय, तारतम ज्ञानको परिचय पहिला यो हाम्रो अन्तस्करणमा बसाउने यही नै श्रृङ्खला रहन्छ। र अब त्यसो त हजुर 31वां वर्षमा मनाउँदै हुन्छ। 31वां वर्षमा यसको मतलब 30 वर्ष अगाडिदेखि नै यो हामी सुन्दै सुन्दै आएका छौँ। अब यसै बिचमा वाणी चर्चा, गीता चर्चा, श्रीमद् भागवत कथा, गीता ज्ञान यज्ञ सुन्दै सुन्दै आएका हौँ। अब त खालि वार्षिक पर्खिनु पनि पर्दैन। अब त सुन्नेको लागि र सम्झिनेको लागि हो भने त अब आजकल धेरै धेरै प्रक्रियाहरू छन्। विज्ञानको यो सुन्दर अवसरमा हामीले टिभीद्वारा, मोबाइलद्वारा, युट्युबद्वारा सबै खोज्नु चाहिँ पर्छ, नभेटिने केही पनि छैन। तर अब एज फ्याक्टर अनुसार त्यसरी मोबाइल चलाएर या युट्युबहरू त्यसरी हेरेर खोजेर गर्ने एउटा जेनेरेसन त्यो त अब धर्म अफिसमै हुन्छन्। मन्दिरको प्राङ्गणमा त अब यहाँ आइसकेपछि हामीले एज फ्याक्टर हेरेर र अलिकति भक्ति ओरिएन्टेड श्री राज श्यामाजी भन्दै राज राज पिउ पिउ भन्दै भन्दै अगाडि श्रद्धा र भक्तिको बलमा परमात्माको दर्शन गर्नलाई प्यासी आत्माहरूको लागि त्यो अनुसारले प्राणनाथजी महाप्रभुले 18 गरबानीमा हर प्रकारका प्रसङ्गहरू राखिदिनु भएकै छ। र विशेष हामीलाई अब तारतमबानी भनेर श्रीकृष्ण प्राय मन्दिरमा मन्दिरको गुमट, गुमटमाथि कलश, कलशदेखि माथि ध्वजा, यसरी मन्दिर हेर्दैखेरि नै त्यो आउटर कन्स्ट्रक्सन बाहिरबाट हेर्दैखेरि यो त मन्दिरको रहेछ भन्ने हामीलाई कुनै पनि धर्मको मन्दिर होस्, चर्च होस्, मस्जिद होस्, त्यो एउटा धर्म एउटा कुनै एउटा सिद्धान्त लिएरै हिँडेकाहरू। र पनि एउटा हिन्दू संस्कृतिमा हामी यो पूर्व सिद्धान्तद्वारा हामी वैदिक चिन्तनद्वारा हाम्रो जीवहरू संस्कारित हुँदै आएको हुँदा मन्दिर भनेपछि हाम्रो अलिकै श्रद्धा बस्छ। र धेरै भक्तहरू श्रीकृष्ण प्राय मन्दिर यहाँ छ, कृष्ण मन्दिर छ भनेर आउने, दर्शन गर्ने र यहाँ सेवा दिने, मन्दिर सबैको भन्ने भावना लिएर जमिनदाता हुन्छन्। त्यहाँदेखि त्यसमा अब कन्स्ट्रक्सनको काम सुरु भयो भनेपछि मन्दिर बनिँदैछ भन्ने भावना आउने बित्तिकै सबैले सहयोग गर्छन्। अलिकति यसो एक दुई इन्च जमिन यताउता भयो भने पनि अब मन्दिरको लागि के झगडा गर्नु भन्ने पनि हुन्छ। यी सबै हाम्रा अन्तरङ्ग आत्मामा परमात्माकै अंशको सङ्केत हो मन्दिर भनिसकेपछि। अब त्यसरी मन्दिरको 31 वर्ष अगाडि भनेपछि अब हामी यहाँ 20-22 वर्षका, 25 वर्षका, 30 वर्षकाहरूलाई त अब यो इतिहास कसले यहाँनिर मेहनत गरे, के गरे, कसको योगदान छ, उहाँहरूको वंशजहरू भनेर अलिकति ऐतिहासिक कुरा, त्यो पनि एउटा वितक नै हो। त्यो सुन्नु र सुनाउनु जरुरी छ, किनभने रुखको हाँगा जति अल्गो बढ्दै जान्छ, जति लामो हुँदै जान्छ, खालि हाँगा मात्रै लामो भयो तर जरा चाहिँ फैलिएन भने, जरा चाहिँ मजबुत भएन भने हावा आयो भने रुख लडाउँछ। त्यसै गरिकन मन्दिरको जगको इतिहास जान्न वर्तमान युवाहरूलाई पनि जरुरत पर्दछ र मन्दिरको गुमटद्वारा सबैको दर्शन हुन्छ, तर फाउन्डेसन स्टोन जगको पत्थर चाहिँ कहाँबाट छ भन्ने कुरो इतिहास युवाहरूमा जब जानकारी हुन्छ तब गएर त्यो धर्मप्रतिको आस्था गहिरो हुन्छ, स्थानप्रतिको आस्था गहिरो हुन्छ। त्यसै कारण प्रत्येक वार्षिकको समयमा, वितकहरूको समयमा केही मात्रा हामी ती केही समयहरू हामी त्यस्ता त्यागी अन्नदाता, द्रव्यदाता, जमिनदाता उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूलाई एउटा प्रेमको हार शब्दद्वारा व्यक्त गर्न जरुरी छ। र त्यसै बमोजिम हामी कमसेकम सालमा एकपल्ट दुईपल्ट हामी ती पूर्वज गुरुहरूलाई, पूर्वज सेवाभावी उहाँहरूलाई हामी सम्झिने गर्छौँ र अनिवार्य छ। सोही बमोजिम आज प्रथम दिवस हामीले निकै भूमिकागत कुराहरू हामीले सुन्यौँ र यो सबै के को लागि भन्दा यो एक एक सेकेन्ड खेर गएको होइन, एक एक सेकेन्ड धर्मलाई मजबुत गर्नु। उहाँहरूले राज्य महाराजको कृपा जो पनि यहाँनिर जमिनदाता हुनुभयो। राज्य महाराजको आदेश अनुसार उहाँले त्यो पुण्यभूमि यो दिनुभयो। राज्य महाराजलाई स्थापना गर्न पाइयो र त्यसमा एक एक ईँटको एक एक कन बालुको सेवा गर्ने कोही पनि प्रणामी सिद्धान्तमै रहेको भन्ने कुरा होइन। कसैको पनि सेवा परमात्माले स्वीकार गर्नुहुन्छ र उहाँहरू सबैलाई सम्मान गर्नु हाम्रो मुख्य कर्तव्य बन्दछ। प्यारे सुन्दर र यी व्यवहारिक पक्ष, व्यवहार अगर बिग्रियो भने सैद्धान्तिक पक्ष कसैले पनि सुन्दैन। र पहिला यो संसार व्यवहार हो, व्यवहार निभाउन जान्नुपर्छ र व्यवहारिकताको साथसाथमा आध्यात्मिकता छुट्नु पनि भएन। त्यसै कारण वितकमै आउँछ कि प्राणनाथजी महाप्रभु लालदासजी महाराज सद्गुरुको याद गर्दै भन्नुहुन्छ कि बन्देज की अति उत्तम पर घर की निज सब कही तारतम। वितक साहिबमा चौपाई आउँछ। वितक हाम्रो इतिहास हो। परमधामबाट आउने ब्रह्मात्माहरू सहित त्यति बेलाका आद्य प्रवर्तक गुरुहरूले कसरी धर्मलाई झगडा गरेर बचाएर कस्तो कस्तो आपत्तिहरूद्वारा आपत्तिमा पनि नडराइकन निडर भएर हामीसम्म धर्म ल्याइपुर्याउनु भयो भन्ने कुराको जानकारी हाम्रो वितक इतिहास हो। त्यसर्थ दृढ विकास कार्यक्रमहरू हामी यसरी गरिरहेका छौँ। दृढ विकासको अर्थ भन्छ पुराना कुराहरू, इतिहासका कुराहरू जान्दै गएपछि हाम्रो हृदयमा धर्मप्रति दृढता आउँछ, धर्मप्रति मजबुती आउँछ, श्रद्धा जाग्छ, भक्ति जाग्छ र सुसुप्ति भएका चेतनाहरू उजागर हुन्छन् र नयाँ जोस, नयाँ जाँगर जो राज्य महाराजले दिइरहनु भएको छ त्यसको अनुभूति हुन्छ र यसरी दृढ अनि विकास अब अगाडि धर्मको प्रचार त्यही जोस र त्यही जाँगर लिएर नयाँ ठाउँमा विकास गर्दै गर्दै संस्थाहरू आगे बढिरहेका छन्। र यसरी आफ्नो वंशज कहाँबाट चाहिँ यो हाम्रो धर्मको अङ्कुर प्रारम्भ भयो भन्ने जानकारी एउटा लोकल मन्दिरदेखि लिएर हुँदै हुँदै गएर देशका बडा बडा तीर्थहरू देश विदेश सबै फैल्ने कामहरू भइरहेको छ। एउटा सङ्गीत घरानामा पनि सोध्ने गरिन्छ, जस्तै यहाँ सङ्गीत मण्डलीलाई अनुभव राम्रोसँग छ। कहीँ हामी सिक्न गयौँ भनेदेखि सङ्गीत सिक्ने जाने बित्तिकै हामीलाई पहिला प्रश्न सोध्छन्, बिना तिमी कुन घराना, आगरा घराना हो कि इलाहाबाद घराना हो कि दिल्ली घराना हो कि भनेर एउटा सङ्गीतको पनि घराना हुन्छ। त्यसै गरिकन तारतम वाणी ज्ञानको पनि एउटा घराना छ। यो कहाँबाट सुरु हुँदैछ र तारतमको घरानामा सद्गुरु श्री देवचन्द्रजी महाराजको तपस्या र यहाँबाट हाम्रो ग्रन्थ प्रारम्भको परिचयहरू हामीले हृदयमा उजागर गर्नुपर्छ। हुन त वितकको मौसमद्वारा हामी यो सुनिरहेका हुन्छौँ, तर माया यति खतरनाक थिइन् कि सालमा एकपल्ट सुनेर हुने भएदेखि त के थियो र? हुन त रामायण पनि कथा नै हो, यानि वितक नै हो। भगवान राम संसारमा कहिले आउनुभयो, किन आउनुभयो, के गर्नुभयो भन्ने इतिहास त छ। र रामायणको भगवान राम त्रेतामा आउनुभयो अनि त्रेता युगमा आएर के के गरेर उहाँले जानुभयो, त्यो उहाँकै शक्तिद्वारा रामायणको एउटा इतिहास बन्यो। र ती सुन्ने श्रोताहरू, अहो भगवान रामको आचरण यस्तो, अब त्यो रामायणबाट यति सुन्दर ढङ्गले व्याख्या गरिदियो र सुनाउनेहरूले अब भाव र भक्ति र श्रद्धा सुमन अर्पित गरेर उहाँले त्यसलाई अझै अनुभव गरेर रोचक ढङ्गमा सुनाएर संसारमा एउटा राम राज्यको स्थापनाको कल्पना गर्छन्। अब हामीले यति साह्रो एकोहोरो लागेर संसारमा अब यसो गर्छु यस्तो गर्छु भनेर कति मिठो मिठो कल्पनाहरू गर्छौँ।
त्यो सुन्दर प्रोजेक्ट बनाउँछौँ, तर त्यसमा कसैले अलिकति निन्दा गरे या कसैले अलिकति बाधा डाल्यो भनेदेखि अब हामी यति साह्रो उग्र भइहाल्छौँ। घर परिवारमा आज त झन् छोराले के सोचेको हुन्छ, अब उसले राम्रै सोचेको उसको हिसाबले, कसले नराम्रो सोच्छ, राम्रै त सोचेको, तर त्यो राम्रै सोचे पनि मैले राम्रो सोचेको ठिकै हो, तर अर्को पाटाले पनि सम्झिनुपर्छ, मभन्दा अग्रजहरू छन् है, मभन्दा आगेवानहरू छन् है भन्दै गएर मेरो त आफ्नै घरको मेरो आफ्नै प्रोजेक्ट म बनाउँदैछु भने मभन्दा अग्रज भनेको मेरो पिताजी हुनुहुन्छ, मेरो माताजी हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ भनेर केही अंश, अनुभवको अंश, अनुभवको वेद उहाँहरूसँग हुन्छ। त्यसै कारण पाँचौँ वेद भनेको के हो? चार वेद त हामी सबैले सुन्छौँ, पाँचौँ वेद भनेको अनुभवको वेद हो। त्यो अनुभवको वेद चाहिँ मातापिताहरूसँग हुन्छ, दादा दादीहरूसँग हुन्छ, बाजे बोजूहरूसँग हुन्छ, या गाउँका हुन्छ। र अलिकति चाहिँ त्यता पनि हामीले विशेष युवा त्यो केटी पक्षले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ जन्तीमा कतिजना आउने? आउँछ 100-200, बाफ्रे 100-200 आउने हुन्छ, तर 25 वर्षदेखि 20 वर्षको मात्रै आउने, त्यहाँदेखि पछि नआउने, जवान मात्रै आउनु, बुढाहरू आउनु पाउँदैन भनेर। बुढाहरूको चाहिँ जन्ती लिएर नआउनु, युवाहरू जति आउँछ आऊ भनेका छन्। ठिक छ, हामी झन् युवाहरू अब के भनेर 12, 15, 25 गाडीहरू ठिक पारेर चाहिँ अब तयार भए। अनि गाउँको एकजना बुढा मान्छे पनि आज जन्ती जाने भने अँ जाने हो, खोइ को को जाने जन्तीमा? तपाईँको प्रश्नै छैन, तपाईँ किनारा, यहाँ खालि 20देखि 25 वर्षको जवानको मात्रै कुरा। बुढा मान्छेले भने अनि तिमीहरू जाने? अँ हामी होइन, म पनि जान्छु भन्दा पर्दैन जानु। त उहाँले केटीहरूले के केटीपट्टिकोले के भनेर त एउटा पनि बुढो आएन म केटी दिन्न भनेर यसो गर नि त, म जान्छु, देखा पर्दैन नि त, अनि देखा नपर्ने किन जानु? म डिक्कीमा बसेर जाने, तिम्रो सिटमा लाँदैन, म डिक्कीमै जान्छु, तिम्रो गाडीको डिक्कीमा जान्छु भनेर त्यो बुढो तयार भएछ। अनि त्यहाँदेखि अब तपाईँ ए पर्दैन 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 भने बाजे चौँको रहेछ, एउटा डिक्की खोलेर भित्र पसेको थाहै पाएन कसैले। गाडी भयो, सबै वहाँनिर जनताले कोही सबै हेऱ्यो केटीपट्टिकोले, अँ ठिक मैले भने जस्तै हामीले भने जस्तै गरे जस्तो भनेर सब तयार भएछ। ल अब तिमीहरूलाई एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको जवाब र त्यसको काम, त्यो प्रश्नद्वारा जुन काम हुन्छ तिमीले त्यो गरेर देखायौ भने केटी पाउँछौ, होइन भने केटी दिँदैनौ। लु भन्नुहोस् के दिनु त? यहाँ सामनेमा खोला रहेछ, यो खोला बगिरहेछ, यो खोलामा पानी बगिरहेछ, यदि तिमीले दुध बगाउन सक्छौ, यो खोलामा तिमीले दुध बगायो भने चाहिँ म केटी दिन्छु। एउटाले अर्कोलाई हेऱ्यो, अर्कोलाई हेऱ्यो, दुध कहाँबाट यत्रो दुध ल्याउनु? पहिल्यै भन्नुपर्छ यो कुराहरू, हामी केही दुधको व्यवस्था गर्छ यो कुराहरू सकिन्छ। अब सबैजना हेरे, दुध ल्याउनु अर्कोले अर्को बुद्धि लगा के केही छैन, यो पानीको खोलामा दुध बगाउनु पर्यो। अब फर्केछन् केटा, सल्लाह गरे, अब सकिँदैन, लु जाऊ जाऊ, त्यसो उत्तर दिनु सक्दैन भने जाऊ, बिहे गर्नु सक्दैन भने जाऊ भनेर फर्के केटी बिनै। त्यो डिक्कीमा बसेको बुढो चाहिँ च्याउँदै रहेछ बाजे चाहिँ। अनि सबै आयो फर्केर, खोइ त्यो बेहुली खोइ, यो बुढो कहाँबाट त, यो बुढो चढेकोले गर्दाखेरि चाहिँ यहाँनिर थाहा पाएर चाहिँ यस्तो भएछ भनेर चाहिँ सबैजना बुढाबुढी फर्केछन्। के भयो कुरा चाहिँ केटी चाहिँ खोइ, बेहुली खोइ, यस्तो यस्तो भन्यो त्यो घरकोले, बेहुलीपट्टिकोले। र अब हामी फर्किँदैन, हे यति कुरामा फर्किने हो, ल भन, गएर भन, हामीले दुध एकट्ठा गऱ्यौँ, हामी दुध बगाउन तयार छौँ, अब यो खोलो चाहिँ तिमीले रोकिदेऊ, यो खोलो रोक।
यो पानी कि त अर्कोपट्टि फर्काऊ या खोलो रोक, हामी दुध बगाउन तयार छौँ, दुध हामीले एकट्ठा गर्ने भन भनेर दुध त भनेर ल हाम्रो दुध एकट्ठा पार्यौँ, ल अब खोलो रोकिदिनुहोस्, अब खोलो नै हामी दुधको खोला बगाउँछौँ लु भनेर तिमीहरूको कोही बुढो हुनुपर्छ भने तिमीहरूले कोही न कोही बुढा मान्छे ल्याएपर्छ यहाँनिर भनेर चाहिँ खोजी भएछ अरे। हो, यसलाई भन्छ पाँचौँ वेद, यो चाहिँ अनुभवको वेद हो। र घरमा हाम्रो अनुभव यस्ता वृद्ध, समाजमा अनुभवी व्यक्तिहरू हुन्छ, उहाँको अनुभव र उहाँहरूले गरेको योगदानलाई हामीले संरक्षण दिएर अब अगाडि चाहिँ गर्ने के, यसमा चाहिँ सोच्नुपर्छ। यो रिले रेस हो, यो एउटै लाइफमा एउटैले सबै काम सक्ने होइन, तर पूर्वजहरूले यहाँसम्म गरिसकेपछि अब अगाडि हामीले चाहिँ गर्नु चाहिँ के पर्छ भन्ने चाहिँ सबैमा त्यो क्रिएटिभिटी चाहिँ हुनुपर्छ। त्यसर्थ त्यो अहिले दिएको उदाहरण हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर पाँचौँ वेद हो, त्यो अनुभवको वेद हो प्यारे सुन्दर साथी। त्यसै गरिकन तारतम सागर ग्रन्थमा सद्गुरु महाराजको साक्षात अनुभव यहाँनिर गोप्य अति गोप्य रूपमा पाउँछौँ। महामती प्राणनाथजीको व्यवहारिक पक्ष, प्राणनाथजी महाप्रभुको सैद्धान्तिक पक्ष, यी सबैलाई हामी सुन्दर साथले बिस्तारै बिस्तारै कमसेकम आफै जानेर आफै मेहनत गरेर केही ज्ञान हामीले हासिल गर्न सक्यौँ, बहुत राम्रो। त या त यहाँनिर भनेको कुरो मान्नु पर्यो या त जान्नु पनि पर्यो। नजानिकन यहाँ के भन्न खोजेका छन् र विशेष युवा शक्तिहरूले सबै काम हामी गर्न सक्छौँ। हाम्रो वृद्ध माताहरू, उहाँहरूलाई त मातापिताहरू अब अनुभवले बस्नु भएको छ। अघि बिहान म वाकिङबाट आउँदै थिएँ, उहाँ यसै अघि अध्यक्षजीले कताबाट जाँदा कता निक्ल्यो भन्दै थियो, त्यस्तै हामीले वाकिङमा गएर त तल्लो बाटो चाहिँ पक्कै मन्दिरको गुम्बाटेर यहाँबाट जहाँ चाहिँ पुगिन्छ होला भनेको थिएँ। घरि आलुबारी आउँछ, घरि टमाटर बारी आउँछ, घरि यत्रो यत्रो के के कुकुर पो निक्लिन्छ। अब अलिकति चोर बाटो आउने भएको झन्डै आफै चोर भइयो, कता कता घरको दैलोहरू आउँछ। कसो कसो गर्दै गर्दै सोध्दै सोध्दै आउँदा एकजना वृद्ध उहाँ सुन्दरसाथकै घरमा पुग्यौँ। उहाँ आउनुभएको छ होला घरको। म बिहान जुन सुन्दरसाथ घरको आँगनमा पुगेको थिएँ, वृद्ध उहाँ हुनुहुन्थ्यो। आउनुभएको छ कोही एकजना मात्र निक्लेर प्रणाम गर्नुभएको थियो। वृद्ध व्यक्ति उहाँ त सुन्दरसाथ आउनु सक्नुहुन्न, उहाँ त बिराम बुढा हुनुहुन्थ्यो। तर घरबाट कोही आउनु भएको छ होला कि आउनु भएको छ। जस त्यहाँ पुगेपछि खिड्कीबाट प्रणाम भन्दा यसो त कन्ठी देख्यो, यही त छ त रसको कुरो त, कन्ठी लाउनु हुँदैन, तिलक लाउनु हुँदैन भन्छ, यही जग्गामा आएको प्रणाम भन्नुभयो, कन्ठी माला देख्यो। उहाँहरूले पनि खिड्कीबाट तल उत्रेर यहाँनिर भन्दै म आँगनमा पुग्दाखेरि एकजना बाले कान तम्से सुन्नुहुँदो रहेछ। अनि उहाँले मन्दिरमा त्यहाँ कार्यक्रम छ, मन्दिरको प्रणामी मन्दिरको, तपाईँलाई थाहै छ, कान सुन्नु। र त्यहाँनिर वाणी चर्चा गर्न आएको म भने मैले, म चाहिँ त्यहाँ आएको भने परिचय दिनु पऱ्यो नि त, को को अब रातो यहाँ आएर रातो लुगा लगाएर हिँड्दैछ, को को भनेर उहाँलाई मैले भने। रन्जित सक्यो हुन्थ्यो, हाम्रो सर्जनी सम्राट सुरेश भाइ हुनुहुन्थ्यो। हामी उहाँ सुन्दर साथ पनि आउनु भएको थियो, दुई चारजना हामी घुमिरहेको थियौँ। अनि उहाँले सुन्नुभएको रहेछ, क्या हो यहाँ वाणी चर्चा गर्न आउने चाहिँ महेन्द्र महाराज भनेर, महेन्द्र महाराज हो भन्नुभयो। हजुर महेन्द्र महाराज हो भनेर म छेउमा गएँ फेरि फर्केर। ए भन्नुभयो, अनि बुवा तपाईँको तारतम सुन्नेको र त्यो तारतम दियो कण्ठी दिएको सुरु तारतम गुरु को हुनुहुन्छ तपाईँको? किन वृद्ध हुनुहुन्छ, को? जुगलदास महाराज भनेर चरण परेर प्रणाम गरेर चाहिँ। अनि हामीले एक यति आज बिहान हिँड्दाखेरि जुगलदास महाराज अनि उहाँ तारतम गुरु भन्दाखेरि कति आनन्द आयो। यहाँ त इतिहास यसरी लुकेको हुन्छ। यहाँ अब गएर अब मैले भोलि आउँछ है समय त वाकिङमा हिँडेको, भनेर त्यहाँदेखि डाँडामाथि आइपुगेँ। त्यहाँ आउँदाखेरि एकजना माया दर्शन गरेर जाँदा रहेछ, त्यहाँ आए पनि आउनु भएको छ कि आउनु भएको छैन? मैले त बिहान डाँडा भेटेको आमा आउनु भएको छ यहाँ, कोही हात उठाउनुहुन्छ? ए उहाँ आमा हुनुहुन्छ। आमासँग एकछिन बसेर यहाँ दर्शन गरेर, आमा कहाँ हो गरेर ऊ तल देखाउनु, एकछिन उहाँसँग पनि बसेँ। बसेर यसो तपाईँको तारतम गुरु को हो भनेर सोधेँ म आमालाई। उहाँ नाम लिनुभयो, तर उहाँ धाम जाइसक्नुभयो भन्नुभयो। अनि कसरी चाहिँ तपाईँले यो तारतम के भएर चाहिँ तपाईँले तारतम पाउनुभयो? घरमा को को छन् प्रणाम तारतम यस्तो कोही छैनन् भन्नु, कोही पनि छैन उहाँले भन्नु। ए तपाईँ एक्लै अनि खानापिना कसरी खानुहुन्छ? कसैले पनि केही खाँदैनन्, अनि म घरमा सबै स्वच्छ छन्, सबै छन् भनेर उहाँले आफ्नो इतिहास सुनाउनु भयो। आमै हुनुहुन्छ है। अनि त्यहाँ अलिअलि कुराहरू गऱ्यौँ। अब अरू चाहिँ गोप्य कुरा छ, त्यो भन्नु हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की जय। यी सबै पाँचवा वेदहरू हिजो यतातिर। आसाममा म धेरै वर्ष अगाडि उता जाँदा मणिपुरको माथि 30-35 घर सुन्दर साथहरू काङ्लातुम्बी भन्ने त्यहाँनिर यस्तो मजाको सुन्दर साथहरू, कोही धान रोप्ने के गर्ने खेतीपातीमा मस्त छन्। तर सुन्दर साथ बेलुका भएपछि बन्दो सतगुरु तल आँगनदेखि नै बोल्दै आउँछ, कोही गाईलाई घाँस हाल्दैछन्, बन्दो सतगुरु बोल्दैछन्। यस्तो सुन्दर साथी कहिले कहिले त्यो तीर्थ पनि घुम्नुपर्छ है। सुन्दर साथको त्यो टाढो टाढो कहाँ कहाँ कसरी चाहिँ घुमिरहेका छन्, कसरी दुःख उठाइरहेका छन्, यसो त्यतातिर पनि बहुत आनन्द। त्यहाँनिर एकदम जिउँदो तीर्थ घुमिरहेको हुन्छन् क्या। त्यहाँनिर अनि बेलुका सत्सङ्ग भयो र पहिला अब मलाई चाहिँ त्यही नै लाग्छ इतिहासको एउटा कसरी चाहिँ यहाँ धर्म कहाँबाट सुरु भयो होला भनेर मैले त्यहाँनिर सोध्दै जाँदाखेरि एकजना 97 इयर्स ओल्ड 97 वर्ष पुग्नु भएको एउटा माताजीको त्यहाँ सङ्केत गरेँ। एकजना बुढी माता हुनुहुन्छ, उहाँबाटै यो धर्म भएको हो भनेर भने। अनि माताले कान सुन्नुहुन्छ भने प्रष्ट सुन्नुहुन्छ, आँखा पनि देख्नुहुन्छ। ए त्यसो भएदेखि सुन्नु न त, बोज्नु न त भनेर म माताको पासमा गएँ र मातासँग बसेर, माता तपाईँलाई हजुरद्वारा यहाँ आउनेहरू कृपया शान्तिसँग बसिहाल्नुहोस् र यहाँ धर्मको विषयमा हजुर माताबाट यसो धर्म जागरणीको कुराहरू सुन्नुमा आयो, कसरी चाहिँ तपाईँले यो धर्म यसरी यहाँ भनेर भन्दाखेरि आमैले म 7 वर्षको हुँदा बिहा भएर आएको। अब 97 को आमै 7 वर्षको हुँदा बिहा भएर आएको भनेपछि 90 वर्ष पहिलाको कुरा त इतिहास त त्यहीँ भेटिहाल्यो। अनि कसरी भन्दा अब आमाले कुरा सुन्नुभयो, सुनाउनु भयो, म मेरो आसाममा म प्रणामीकै छोरी हुँ, 7 वर्ष त्यति बेला बालविवाह भन्थे, के के भन्थे, र 7 वर्षमा मेरो बिहा भएर आएको। अनि 7 वर्षमा बिहा भएर आएको बुहारी, 7 वर्षको बुहारीको अहिले सासु ससुरा हुन्छ र अहिले छैन, उनी आफै भएपछि त। अनि त्यहाँबाट आइन रे, तर त्यो प्रणामी आमा बुवा आफ्नो चाहिँ त्यो 7 वर्षको छोरीलाई जन्माउँदाखेरि चाहिँ एउटा कन्डिसन राखेको थियो अरे कि अब हजुरहरूले इच्छा गरिहाल्नुभयो मेरो यो यो बालक यो 7 वर्षकी छे, अब यसलाई तपाईँहरूले मन पराउनु भयो, बालविवाह अब लाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ हामी प्रणामी धर्म हो, हामी अब हिंसा अत्याचार छैन, अब भोजन पनि हाम्रो यस्तो हुन्छ, तपाईँलाई थाहै छ। अब तपाईँहरूको त रोज हिंसा हुन्छ, कसरी मेरो छोरीलाई कसरी मैले धर्म बचाउने के ज्ञान दिने, त बुझ्दिनन् पनि, सानी छोरी छ, बालक छ, धर्म कसरी जोगाउँछ यो नानीले भन्दाखेरि चाहिँ सासूले चाहिँ एउटा कटिबद्ध भएर त्यसको चिन्ता नगर्नुहोस्, म बुहारी नानीको म धर्म बचाउन म साथ दिन्छु भनेर सासु आमाकै भरोसामा पठाएका रहेछन्। त्यसो भएपछि के भयो भन्दाखेरि उनले चाहिँ त्यो हतियारहरू घरमा के के यस्तो दसैँ औँसी अब पर्वहरूमा गर्ने त्यसै अब गर्दाखेरि चाहिँ त्यो अब थाहा पाउँछ नि त भनेर त्यो बुहारीलाई चाहिँ घरबाट कमराबाट बाहिर ननिक्ले, खाना एकदम बनाएर पहिले खुवाउने गर्ने, त्यसो गरेर चाहिँ जहाँसम्म होस पुर्याएर बचाइराखेको रहेछन्। त्यसो गर्दै गर्दै कि अब सधैँ त त्यस्तो बुझेन, अब नानी पनि 1-1.5 वर्ष कति भयो, अब बुहारी अब कसो कसो गर्दाखेरि ठिकै हत्या भएको बेला चाहिँ बाहिर निक्लिन्छ। त्यो हत्या गर्नेले त्यो अब हुन त यो आसनमा बोल्न मिल्दैन र पनि अब ज्ञानको लागि बोल्नै पऱ्यो। त्यो कुन चाहिँ एउटा भाँडामा हालेको रहेछ र लो नानी यो लैजाऊ भनेर चाहिँ भाँडामा दिएछन् चिलिम चिलिम। अनि बिचरा त्यो नानीलाई के थाहा उठाएर लिएर गयो। जाँदा सासूले पर देखेपछि चाहिँ त्यहाँबाट चाहिँ आगो बालिन्छन् चाहिँ कसले बोकायो यसलाई भनेर चाहिँ अब त्यति बेला केही भएन, नानी त अब आफै भन्थ्यो म त लिएर बसिदिन्थेँ। सासूमा त फायर गरेर कराउनु थालिन् सबैतिर। अब आमा सासूले खोजेर लाग्यो, मलाई पक्रेर कमरामा थुनिदिन्। त्यतिकै भयो। भोलिपल्ट धान रोप्नु जानु थियो अनि सासूमाले एक डोको धानको बिउ बोक्नुभयो, म पछाडि पछाडि अलिकति बोकेर जाँदै थिएँ। बाटामा जाँदाखेरि चाहिँ कुनै कुन भएको केही प्राणी मरे जस्तो त्यो कागहरूले यस्तो त्यो गर्दै थियो। अनि रातो रातो हिजो त्यो रातो रातो बोकेको थिएँ मैले, अनि त्यहाँ पनि रातो रातो देखेँ। अनि सासूमा हिजो घरमा लगेको त रातो यहीँबाट लगेको हो भनेर सोधिन, प्राणनाथ प्यारे कि यहीँबाट लगेको हो भनेर सोधिन अरे क्या। त्यति बेला चाहिँ सासू त तलदेखि नौको टुप्पादेखि टुप्पीसम्म अब आग बगुल भनेर भन्नु थप्पड मारौँ भने त्यो इनोसेन्ट नानी त्यो 7-8 वर्षको त्यसको दिमागमा हेरेको दिलमा हेरेको केही जाली छैन, केही छैन, केही बुद्धि नै छैन त्यो, तर मुखबाट निक्ल्यो। अब हिजो यहीँबाट लगेको भन्दाखेरि त सासूमा त पानी पानी भएर हामीले के चाहिँ खाँदैछौँ भन्ने कुरो त यो नानीको शब्दले त एकदमै काम बिग्रेको छ भनेर पहिल्यैदेखि अब उहाँ घरमा त एग्रिमेन्ट गरेर ल्याएको, हामी त यस्तो यस्तो हो खाँदैनौँ भनेर भनेको छन् उहाँ सासूमा बाबु उसैले उनीहरूले त्यो प्रोटेक्सन दिएर ल्याएको हो। अनि यहाँ हेर्दा त यो नानी बोलेको होइन, यहाँ कोही दिव्य पुरुष बोल्दैछ यो भनेर ती नै म धानको त्यो बोरा फ्याँकिन अरे, त्यो डोको फ्याँकिन अरे। आमाले भन्दैछ नि मलाई 97 वर्ष आमाले, उनको 7-8 वर्ष एउटा घरमा बुहारी नानी भएर आएको इतिहास है यो। अनि त्यसरी बोरा त्यो डोको जम्मा फ्याँकेर उनलाई हात पक्रेर घिसार्दै ल्याइन अरे। अनि ल्याएर यहाँ राखेर त्यहाँदेखि आजदेखि यो घरमा न प्राणीको हत्या हुन्छ, न यहाँको चुलोमा, न यो मासु नै पाक्छ भनेर चाहिँ र घरको आमा अनि डिक्टेटर भएकोले गर्दाखेरि बाउ यतिको जाग्नु र आमा नजाग्नु भएदेखि चाहिँ बाउको केही चल्ने थिएन। तर आमै मतलब डाडु पुन्यु नै चलाउने नै त्यसरी तयार भएपछि त अरू सबै चुपचाप बने, पुरै त्यो भाँडा बर्तन फ्याँकेर त्यो सब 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 घरको निट एन्ड क्लिन एकदम। त्यहाँदेखि आमैले त्यहाँ कर्फ्यू लगाएर चाहिँ त्यहाँदेखि त्यति गरेपछि अनि जाऊ बुहारीको आमा बाउलाई भनेर बुहारीको आमा बाउ ल्याएर तपाईँहरूले लिएको धर्म के हो र तपाईँहरूको धर्मगुरु को हो यहाँ ल्याउनु पर्यो, म त्यसरी यहाँ पुराण सुरान के लाउनु पर्छ यसो जोख्याएर म यो बुहारीको धर्म लिन्छु भनेर चाहिँ सासु आमाले भनिन् अरे। बोलो श्री प्राणनाथ प्यारे की। अब त्यो घर त्यसरी एउटा आमै त्यहाँबाट भयो अनि त्यसरी त्यो धर्म आयो। र ती आमै अहिले वर्तमान 97 वर्ष हुनुभएको छ, उनी 7-8 वर्ष हुँदाको यो कहानी हो भनेपछि अनि अहिले 30-35 घर जति पनि त्यहाँ थिए जम्मै त्यहाँबाट फैलिँदै गएका रहेछन्। प्राणनाथ प्यारे की जय। यो इतिहास हो, यो पाँचौँ वेद हो प्यारे सुन्दर साथी। त हामीले अब यसरी बुझौँ यी घटनाहरूलाई। यस्तो मेहनत गरेर राज्यले कहाँ कहाँ कस्तो कस्तो आफ्नो आफ्नो राज्य महाराजले त्यो दिव्य धामबाट सद्गुरु महाराजलाई मै भेजु तमाम भन्नुभएको थियो। सद्गुरु महाराजले दर्शन पाएपछि यसरी 12,000 ब्रह्मात्माहरू खेलमा आएका छन् है, र अक्षरधामबाट 24,000 आएका छन् है। यिनीहरूले त बीज चेतनाहरू, त्यो ब्राह्मिक चेतनाहरू हो, तर सृष्टिको भित्र नारायणले एक ओम बहुश्याम भनेर जब म एक्लै हुँ धेरै हो जाउँ धेरै हुँ भनेर इच्छाद्वारा गएको यो जीव सृष्टिहरू अनन्त छन्। सद्गुरु महाराजलाई अक्षरातीत परब्रह्म परमात्मा श्रीराजले दर्शन दिएर भन्नुहुन्छ। हो, त्यति बेला चाहिँ देवचन्द्रजी महाराजले आत्मा स्वरूपमा खडा भएर त्यो परमधामको दर्शन गर्दै ती आत्माहरूको पराक्रम देखेपछि अब भन्नुहुन्छ, ती आत्माहरू कहाँ छन्? यो तपाईँले यो धामको दर्शन मलाई गराइदिनु भयो, तर मैले कसरी गराउने भनेर यस्ता धेरै प्रश्नहरू त्यो ध्यान अवस्थामा सद्गुरु महाराजले अक्षरातीत श्रीराजसँग पुरा गर्नुहुन्छ। प्यारे सुन्दर साथजी, हो त्यहाँनिर चाहिँ यो तारतम ग्रन्थको बीज छ, अङ्कुर चाहिँ त्यहाँनिर छ है। र श्रीमद् भागवतको अङ्कुर गरेर खोजेर जाँदा हामीले के सुन्छौँ भन्दा व्यासजीले सबै ग्रन्थहरू बनाए, तर भित्र एक प्रकारको शान्ति देखा परेन। देखा नपरेपछि कहाँनिर गल्ती हुँदैछ कि कहाँनिर अपूर्ण भएर आएछ भन्दाखेरि चाहिँ ध्यान कसो कसो गर्दा नारदजीसँग भेट हुन्छ र नारदजीले भन्छ, अहो ढुङ्गा खोज्दा देख्दै मिले भने जस्तो, हे गुरुदेव नारदजी, देवर्षि नारदजी, मलाई साह्रै अशान्ति छ भन्दा, किन तिमी त अवतार पुरुष हो व्यास, कसरी तिमी अशान्ति हुन्छ? खोइ मलाई थाहा छ, के चाहिँ गर्नु मन लाग्छ त्यो पनि थाहा छैन, तर अशान्ति छ। बसेर हेर्दाखेरि अहिलेसम्म तिमीले के के गरेको र तिमीलाई शान्तिको महसुस अशान्ति, मैले गरेको त अब हेरिहाल्नुहोस् न भनेर वेदका ती भाग लगाएका विषयहरू, पुराणहरू जम्मै आफ्नै कृति देखा सबै नारदजीले पढाउँदै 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 हेरे हेरे, ए नारायण व्यासजी तपाईँले के गर्नुभएछ भन्दा चाहिँ यो कुनै प्राणी पानीमा डुब्दैछ भने, पानीमा डुब्दैछ भने त्यो डुब्दै गरेकोलाई चाहिँ उकास्नु पर्थ्यो, तर तपाईँले चाहिँ गर्दनमा घाँटीमा ढुङ्गा बाँधिदिनु भएछ। डुब्दै गरेकोलाई ढुङ्गा बाँध्यो भने के हुन्छ हौ? कुरो बुझ्दै हुन्छ कि यता र उता गर्दा भोक लागेको छ, 11 बजीदेखि बसेको, अलिअलि टाउको हल्लिनुको मतलब हो अब घरको याद आउनु थाल्यो, कम्ती बेर राखेन। अघि नै उद्घोषकजीले भन्नुभएको छ, आज मात्रै हो, भोलि यसरी त यस्तै हुन्छ भने 1 बजीतिर ढल्किनु होइन भन्नुभएको छ, 11 बजी नै आउनु अरे भोलि कि 10 बजी हो। म पनि त्यही आश गरेर आएको छु तपाईँहरू जस्तै, हेरौँ भोलि अब के हुन्छ। 11 बजीदेखि अब पुरा जोस लिएर कथा कथाकारको पनि त्यही है, कथाकारहरूको पनि त्यस्तै हुन्छ, सङ्गीतकारहरूको पनि त्यही हो, दिमागमा अब सारेगामा मिलाएर बसेका हुन्छन्, कहिले बजाउनु बजाउनु, अब बजाउनु भन्दा त जोसै उठिरहेको हुन्छ, उसले पनि बसेको हुन्छ, धन्न उहाँले त छोपेर राख्नु भएको छ, त्यो पनि बसिन्छ भने हामी कथाकार पनि बसिन्छौँ अनि श्रोता पनि बसिन्छन्, खोइ सुरु गर भनेर। त्यसमा अब कथाकारहरूको पनि त्यही हो। अब यत्रो यति सुन्दर शास्त्रमा अब यति प्याकेज चाहिँ गर्नुपर्छ भनेर तयार पारेको हुन्छ। अब भन्नु पऱ्यो, अब भन्नु पऱ्यो, अब भन्नु पऱ्यो भन्दा त फुल्लेको बेलुन त फासै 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 गर्दा भरे हावा सकिँदा पो मकाइरहेको हुन्छ। त्यो अघि फास गएको हुन्छ है। त्यही भएर राइट टाइम राइट प्लेसमा यतिमा ठ्याक्कै पङ्क्चुअलिटी मेन्टेन गरेपछि चाहिँ अलिकति कङ्क्रिट काम हुन्छ। नत्र यो ल्याने त्याने ल्याने त्याने भयो भने चाहिँ र हेरौँ भोलि तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू आउनुहोस्, म चाहिँ कमरा त निक्लिनु हो होइन। र अलिकति भूमिका आज बुझिराख्नुहोस्। र म के भन्दै थिएँ भन्दा के भन्दै सद्गुरु महाराजलाई श्री राजजी महाराजले दर्शन दिएको प्रसङ्ग छ यो तारतमको अङ्कुर। वेद व्यासजीलाई त्यसरी नारदजीलाई वेद व्यासजीले त्यो आफ्नो सबै कीर्ति देखाइसकेपछि देवर्षि नारदले चाहिँ भन्नुभयो अरे, एकैचोटि बिचैमा बङ्गाइ हान्नुभएछ, तपाईँले डुब्दै गरेको प्राणीको गलामा ढुङ्गा बाँधिदिनु भयो भन्दाखेरि त वेद व्यासजी त्यत्रो यो शास्त्र बनाएको मैले ढुङ्गा बाँधेको भन्दाखेरि तपाईँलाई सोध्नुभयो भन्ने नजर भन्दैन कुरो कसले बिगारेको? तपाईँले त हो। किन मलाई अशान्ति भयो भन्नुभएको थियो नि, मैले भनिदिइहालेँ। फेरि ब्यासी शान्त भएन त सबैले आफ्नो कृतिको त अब आउँछ नि त अलिअलि होइन, संसार एकदम भइहाल्छ। साँच्चै मान्छे दुःख पाएको किन हो थाहा छ? मान्छे दुःखी भएको किन हो? किन रोहित मङ्गलले किन दुःखी भएको भन्दा नि त्यो गोलीले किन लात खाएको? त्यो फुटबल हुन्छ नि फुटबल, त्यो बाटोको बिचमा बसिरहने त्यसले किन लात खाएको? त्यो फ्याचक्क परेर भित्तामा बस्न कोही खोजी खोजी लात लाउँछ? लाउँदैन नि। अहङ्कारमा फुलेर त्यहाँ म बसेको छ बाटो बिचमा भजनै एक लात ठोकिदिइहाल्छ ला। त्यसले गर्दाखेरि यो वेद व्यासीकै जस्तो हाम्रो यहाँ पनि के हुन्छ नि होइन, अलिअलि फुलिने आदत हुन्छ नि त हो। त्यो फुलिएपछि अनि त्यहाँदेखि आउनुहोस्, त्यहाँदेखि भक्का भक् लात खान थालेपछि अनि त्यहाँदेखि दुःखी हुन्छ हामी। त्यसले गर्दाखेरि यो मनको एरिया, यो बुद्धिको एरिया, जम्मै सबै एरियालाई थान्को लगाएर म स्वच्छ आत्मश्री राज्यको अङ्गना भनेर त्यतापट्टि फर्क्यो भने अलिकति शान्ति हुन्छ प्यारे सुन्दर साथजी। किनभने यो संसारमा यो परमधाममा जुन आत्मा श्रोता जो म भन्छु नि, जो हामी आत्मा भन्दैनौँ। म राज्यको के के भन्ने गरेको छ, म घरको बुहारी भन्ने गरेको छ कि के हो? आफूलाई आफूलाई के भन्छ कुरो त झन् गाँठो पर्दै भयो। राज्यको अगाडि सेवा पूजा गर्नु बस्दाखेरि के भनेर भन्छ आफूले? म कार्कीको बुहारी तपाईँको घरमा के राज्यको अगाडि के भावना लिएर बस्नुहुन्छ तपाईँ? अफिसमा त्यसै गर्नु, आफ्नो आफ्नोमा जे जे साइन गर्नुहोस् कि, तर राज्यको पासमा आउँदा तपाईँको कुन चाहिँ साइन चल्छ हौ? हो त्यो जग्गामा चाहिँ जसरी हामी गहिरो निन्द्रामा जाँदाखेरि आफ्नो जाति पाति यो हर स्ट्याटस यो जम्मै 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 बिर्सेर जान्छ नि होइन, गहिरो निन्द्रामा जाँदा सुत्नु जाँदा के के गर्ने गरेको सिधा बढेर म ओभरसेयर सुतेँ, म हेडमास्टर सुतेँ भन्छ, त्यसो भन्दै सुत्ने गरेको छ कि। अनि सुतेर म हेडमास्टर, म हेडमास्टर, म हेडमास्टर, म कन्ट्र्याक्टर, म कन्ट्र्याक्टर भन्दै अब यसरी नै नाम जप गर्दै सुत्ने हो भने चाहिँ अब निन्द्रा आउँछ? आउँदैन है सुन्दर साथी। अनि निन्द्रा नआएपछि भोलि बिहान के भयो? झगडा सुरु भयो। भन्नुको मतलब म उदाहरण यो दिँदैछु, गहिरो निन्द्रामा जाँदाखेरि सांसारिक परिचय केही पनि हुँदैन। तपाईँलाई एकदमै घरैभित्र आफैभित्र थाहा भएको कुरा हो। हो त्यसरी चाहिँ आधै घन्टा पनि 10 मिनट पनि त्यसरी डिप स्लिप एकदम गहिरो निन्द्रामा जानुभयो भने थकान मेटिन्छ। यति त अनुभव छ नि हो। 6 घन्टा सुते, यता फर्क्यो उता फर्को, निन्द्रा सपना देखेको देखेको गर्दाखेरि पनि बिहान आज त सपना त निन्द्रै पुगेन भन्छ। अनि यता फर्क्यो उता फर्क्यो। हाम्रो सिलगढीमा भाइहरूलाई थाहा छ, सिलगढीमा विद्यार्थीहरू थियो पहिला सानो एकजना मुक्ति भन्ने भाइ थिए। ती भाइ चाहिँ बिहान उठाउन जाँदाखेरि हंसदास महाराजले उठाउनुहुन्थ्यो, 4:30 बजी उठाएर एकछिन न हौ रातभरि सुतेर थाकेको छ एकछिन आराम गर्छु भन्थ्यो। रातभरि सुतेर थाक्यो अरे अब आराम गर्छ अरे फेरि आधी घन्टा। हामी यता फल्ट्यौँ उता फल्ट्यौँ, थाक्छौँ मात्रै, झन् साह्रो थकित हुन्छ सुतेर उठ्दा फ्रेस हुनुपर्ने। तर 10 मिनट गहिरो निन्द्रामा गयौँ भने हामी फ्रेस हुन्छौँ। किन भएको भन्दा चाहिँ त्यो गहिरो निन्द्रा भनेको चाहिँ हामीमा संसारिक कुनै परिचय छैन। Even we forget our body consciousness. हाम्रो शरीर पनि मलाई थाहा छैन नि, मेरो मनमा के छ त्यो पनि थाहा छैन नि त। हो यो जम्मै छोडेर क्या, शरीर पनि छोड्यौँ, पहिला त अब घर छोड्यौँ, शरीर छोड्यौँ, मन छोड्यौँ, बुद्धि छोड्यौँ, चित्त छोड्यौँ, सबै छोडेर गएर शरीर र ममा केन्द्रित भएको छौँ। हो त्यहाँनिर चाहिँ आत्माको खुसबु लिएको छौँ। त्यो आत्मानन्द सच्चिदानन्दको अलिकति खुसबु लिएको गर्दाखेरि चाहिँ अलिकति त्यसको स्वाद र त्यसको एउटा सुगन्ध अलिकति लिएको चैतन्य सुगन्ध हो। त्यसले चाहिँ हामी चार्ज भएर उठेर गर्दाखेरि बिहान उठेर आनन्द आयो भन्ने चाहिँ वास्तवमा आनन्द चाहिँ त्यो चिज हो क्या। हो त्यसै गरिकन सबै कुरो बिर्सेर म निन्द्रामा, गहिरो निन्द्रामा एक्लै आफ्नो आत्मस्वरूपमा म पाएको हुन्छु, भलै थाहा छैन, त्यो निन्द्राले दिएको हो, त्यसले गर्दा थाहा छैन होइन, तर बिम्जेपछि चाहिँ अनुभव हुन्छ मलाई आनन्द आयो भने त्यति बेला चाहिँ थाहा हुँदैन।
हो, त्यो कुरो चाहिँ उदाहरण हो। त्यसै गरिकन तारतम्य ज्ञानद्वारा उज्यालोमा होसमा म राज्यको अङ्गना हुँ, म राज्यको आत्मा हुँ, म राज्यको आनन्दमा सुन्दर साथ हुँ, म राज्य सुन्दर बाई आत्मा अर्थात् श्यामाजीको अङ्ग हो सुन्दर साथ, र म राज्यको अङ्गना हुँ। जसरी सागरको अनन्त अनन्त लेर जति नै माथि उठे पनि सागरमै जान्छ, अनन्त अनन्त सूर्यको प्रकाश विश्व ढाके पनि त्यसको अङ्कुर चाहिँ सूर्य नै हो। म यो संसारमा जहाँ जहाँ तितर बितर भए पनि म राज्यकै अङ्गना हुँ र मेरो मूल स्वरूप चाहिँ मूल मिलावै हो भनेर सुर त्यागी राखिए मूल मिलावे माया भनेर तारतम्य ज्ञानद्वारा दिएका ती छाँट्नु पर्ने कुराहरू छाँटेर पक्रिनु पर्ने कुरामा राज्यको चरण जब हामी पक्रिन्छौँ प्यारे सुन्दर साथजी, त्यो भावले चाहिँ राज्यको पासमा एकैछिन पनि बसेर त्यो प्रसङ्गमा चाहिँ म हे राज्य त्यति मात्रै भन्न सकेँ भने पनि प्यारे सुन्दर साथजी म राज्यको अङ्गना हुँ। अनि चाहिँ आत्मा शान्तिको दर्शन हुन्छ। जसरी सुत्दाखेरि सबै कुरो संसारको परिचय लिएर जाँदाखेरि थकान मात्रै हुन्छौँ, थकित मात्रै हुन्छौँ, त्यसै गरिकन राज्यको पासमा 1 घन्टा 2 घन्टा 10 घन्टा त्यो आत्मा स्वरूपमा भएपछि त झन् 10 घन्टा बस्दा त आनन्दै आनन्द बढ्ने हो। त्यो त आफ्नो मेहनत हो, करनी माफक कृपा, त्यो आफ्नो करेन चाहिँ कृपा हुने। तर त्यो लाइनको त्यति लामो समय पक्रिन नसके पनि यदि तपाईँ एकछिन पनि शान्ति भएर आफ्नो सुन्दर साथ परिचयमा संसारको सबै परिचयहरू चाहिँ छोडेर चाहिँ एकछिन राज्य भनेर तपाईँ बस्नुभयो भने त्यो चाहिँ जग्गामा। र मैले अघि सोधेको चाहिँ राज्यको पासमा कसरी बस्नुहुन्छ हौ भनेर सोधेको चाहिँ त्यो कारण। राज्यको पासमा बस्दाखेरि अब हो यहाँदेखि उता त शास्त्रीय परिचयहरू छन्। भक्तहरू भगवानको पासमा बस्दाखेरि कोही दास भावले बस्छन् अरे। भगवान अब भगवान मालिक हुनुहुन्छ, म भगवानको दास हुँ भनेर बस्ने दास भाव एउटा छ। अर्को एउटा छ सखा भाव, भगवान मेरो साथी हो। अर्को हुन्छ एउटा वात्सल्य भाव, अर्को हुन्छ एउटा माधुर्य भाव। हो यहाँदेखि उता चाहिँ अब अलिकति शास्त्रीय ज्ञानका कुराहरू आए, जान्न जरुरी पनि छ अनि कसै कसैलाई त्यति जरुरी मान्दैनन् पनि, तर अलिकति स्पिरिचुअल लाइन, यो अलिकति अध्यात्ममा डुब्नु पर्ने कुरा हुँदा यी आफूले आफूलाई जान्ने प्रसङ्गमा जरुरी पनि छ, मजा पनि आउँछ। किनभने मलाई थाहा हुनुपर्छ म राज्यको पासमा कुन भावले जाँदैछु भन्ने कुरो। जान त गइरहेछ लमसममा, तर त्यो नजान्दाखेरि कहिले कहिले गल्ती पनि हुन्छ। 20 वर्षदेखि त्यो आमाले यत्रो डल्ला राखेको, 20 वर्षले बेसी हुन्छ होला, 10 वर्ष भने 10 वर्षदेखि एउटा डल्ला राखेको, विदेश गएको छोरा घरमा आउँछ र अनि त्यो उठाएर त्यहाँनिर खिर पकाएर खुवाउँछु, गुलियो खिर खुवाउँछु भनेर। के रहेछ त्यो डल्ला? मिस्री। हजुर आमालाई थाहा छ नि कति पकाउनु पर्छ, कहिले गुरु आउँछन् र यहाँ पकाउँ भनेर आयो, म खान्नै फेरि मलाई भनेको होइन। कहिले सन्त महात्माहरू आउनुहुन्छ भने हाम्रो आमाले त्यो सन्त महात्मा आउँछन् र पापड खुवाउँछ भनेर राखेको हुनुहुन्थ्यो। सन्त महात्मा आउनु त्यो पापड खान पाउँ, पछि ए बिग्रेछ भन्नुहुन्थ्यो, कति खानु दिनु नि हामीलाई त्यहाँ। राख्दा राख्दै कहिले त्यस्तो हुन्छ। हजुरआमाले त्यो मिश्री भनेर त्यत्रो राखेको, आउँछ छोरा नाति आउँछ र पकाएर खुवाउँ भनेर राखेको, बुढाले त दारी काटेछन् या दल्दै बस्छन् खुइ खुइ। आफ्नो बुढा दारी काटेछन् र खै यसो मैले राखेको डल्ला चाहिँ हतार गरेर हेर्दा त छैन राखेको म त। ए बुढा त्यो किन मैले यहाँ खिर पकाएर नातिलाई राख्नु भनेर भनेर के भयो भन्दाखेरि बुढाले छक्क, यो फिटकेरी हौ। के को फिटकेरी हो त? साखा त यहाँ भनेर 10 वर्ष त्यत्रो जोगाएर राखेको त भेटिरहेको यहाँ त फिटकेरी राखेको। त्यस्तै हामीले 10 वर्ष भक्ति गरेको भरे स्वर्गतिर वैकुण्ठतिर गएर लक्ष्य बिग्रियो भने त खतम छ। त्यसले गर्दाखेरि जानेरै भक्ति गरेको फाइदा छ है। त्यसले गर्दा समयमै म राज्यको अगाडि बस्दाखेरि दास भावले बसेको छु कि मैले भाव त राखेको छु, तर म सही ट्र्याकमा छु कि छैन, मेरो भावना टक्क त्यहाँ पुग्छ कि पुग्दैन, त्यो भावनासँग लक्ष्य तालमेल हुनुपर्छ क्लियर। त्यसले गर्दा भरे 10 वर्ष भक्ति गरौँ, ल्या होला कि बा भनेर चाहिँ तारतम ज्ञानले प्रष्ट गर्छ। र तारतमको सत्सङ्ग भनेको चाहिँ यसले चाहिँ विवेक प्रष्ट बनाइदिन्छ, यसले चाहिँ सत असत छुट्याइदिन्छ तारतमको महिमा। र अनेक गुरुहरूले यो सबै गरेर मेहनत गरे। अब त्यतिमा मेहनत गर्न तपाईँलाई भ्याउनु भएन होला, तर जे जसो भए पनि यो तारतम चाहिँ हृदयमा गइसक्यो, त्यति काम चाहिँ हुन्छ। त्यो डक्टरले दबाई दिएर यो खानु यो खानु यो खानु भनेपछि त्यो ल्याएर अब कति के छ त्यसको त्यो कति मात्राहरू छ भनेर जम्मै हेरिन्छ, हेर्नु भ्याइन्छ सबै? भनेको डक्टरले खाइदिने हो। बस यति हो कि तातो पानी गरम पानी कुन टाइम खानु भने त्यति खाइदिने। त्यो विवेक त्यति त छ नि त। एउटाले गएर बाद राति 12 बजी बाबु आपत परेर गएर डक्टरकोमा गएर दबाई, डाक्टर साहब दबाई यसो यसो भयो भने लिएर आयो, बताउनु ठिकै छ, अब भोलि बिहान आएर चाहिँ दबाई खाऊ, यो अलिक हल्लाएर खुवाउनु भनेर दिएछ। अनि आएर अब हल्लाउनु त हल्लाउनु, अब एक्लै कसरी हल्लाउनु, बिचरा छेउको साथीलाई 12 बजी उठाएर ल्याएर आइज न यो हल्लाएर खुवाउनु भनेको छ। दुईजना आएर हल्लाउनु थाल्छ बाउले, दुईजना हल्लाएर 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 कति बेर हल्लाउनु भने त्यो हल्लाएर बाउ त भोलि बिहान त लागेछ उकालो। डक्टरलाई गएर पाउनु त के दिएको दबाई यो मर्ने दबाई कसरी दिन्छ हौ मर्ने दबाई, के गर्यो हल्लाएर खुवाएको भने के चाहिँ हल्लाइन्छ बाउ हल्लायो, दबाई हल्लाउनु भएन, दबाई चाहिँ हल्लाउन भनेको बाउ हल्लाएछ। प्यारे सुन्दर साथी, त्यसले गर्दाखेरि 10 वर्ष 20 वर्ष हामी साधना त गर्छौँ धरतीमा, भक्ति नै गरेको, तर भक्ति कतापट्टि गर्नु भनेको चाहिँ कतातिर जाँदैछ हो, त्यो जान्नुलाई चाहिँ सत्सङ्ग अत्यन्तै जरुरी छ। सत्सङ्गको माध्यमले शिविरहरू त अझै जरुरी छ र समय दिनु अझै जरुरी छ। हामी सबै कुरोमा समय दिन्छौँ। 10 क्लास पास इक्जाम दिएर 3 महिना छुट्टी थियो, कता गयो गयो, त्यहाँदेखि 12 को छुट्टी फेरि कता गयो गयो, गर्दै गर्दै ग्रेजुएसन भयो, झन् जिम्मेदारी आयो, झन् कता गयो गयो, गर्दै गर्दै बिहा भयो, झन् जिम्मेदारी भयो, गर्दै गर्दै त 3-4 बच्चा भयो, झन् जिम्मेदारी भयो। अब यो जम्मै पन्साएपछि चाहिँ ढुक्क हुन्छ र भक्ति गर्छ भनेको नाति लिएर आउँछ फेरि एउटा। अब फेरि त्यो नाति र नातिना लिएर अब यता र उता गयो, यताउता गर्दा त्यहाँदेखि त सुबह होती है, शाम होती है, दुनिया सब तमाम होती है। त्यहाँदेखि त आँखा पनि गयो, दाँत पनि गयो, कान पनि सुन्दैन, गयो। त्यहाँदेखि एकजना 96 इयर्स ओल्ड एकजना वृद्ध हाम्रो गुरुजीको पासमा आएको थियो। त्यति बेला गुरुजी 70 72 70 76 कति साल हुनुहुन्थ्यो। ती बेला मन्त्रले भन्छ कान सुन्दैन, ए मन सुनाइदेऊ सामूहिक जाप भनेर भन्नुभयो। अनि अब मन्त्र त अब करार हुने कुरै आएन। श्री कृष्ण भनेर सिकाउनु भयो, श्री कृष्ण भनेर दाँतै नै छैन। श्री कृष्ण त्रि कृष्ण भयो। सचिदानन्द भनेको तदिदानन्द, अब त्यो पनि उच्चारण अब गुरुजी शुद्ध उच्चारण भएको छैन, जेसुकै होस् सुनाइँदैन अब कमसेकम भन्नु। ल अब गुरुजीसँग भरे जाँदा पारा ब्रह्म भनेको जग्गामा चाहिँ साह्रै भयो। पारा ब्रह्म त 12 ब्रह्म भयो। गुरुजी ब्रह्म त एकै छ होइन, उसले त 12। गुरुजी यसो दारी पक्रेर हाम्नु थाल्नुभयो। अब यो एजमा यसरी भक्ति गर्दाखेरि हे प्यारे, यो पनि वितर्क नै हो, यो पनि पञ्चम वेद नै हो। यी सबै नजिकका कहानीहरू हुन्। यी नजिकका कहानीद्वारा हाम्रो समय कसरी बित्दैछ र के हुँदैछ भन्ने चाहिँ हामी हरदम जागरुक रहे। यो संसार त काम सकियो, अब जाउँ भने काम कहिले सकिन्छ? मरेको 13 दिन मात्र काम सकिन्छ। संसारको काम सकिन्छ। यही हो जालो, यही हो मोह माया। मोह माया भनेकै यही हो। त्यो माया भने त जिब्रो निकालेर राति त्यो दरवाजाबाट यहाँ गएर हेर्दिनँ क्या, तर्साउने होइन त्यो माया। माया भनेको भित्रबाट आउने अनि भक्ति गर्छु, अब सत्सङ्गमा जान्छु भनेर ठिक्क झोला ठिक पारेपछि ज्वाइँ साहब घरमा आउँछ, हो त्यही हो माया भनेको। छोरा आए त यहाँ घाँस गर्दै गरे म मन्दिर जान्छु भन्दा हुन्थ्यो, अब ज्वाइँ आउँछ, ज्वाइँलाई त भन्नु पर्यो। ज्वाइँलाई काम अराएपछि कम्पाउन्ड इन्ट्रेस्टमा छोरीलाई ज्वाइँ आउँछ, छोरीलाई फेरि काम गराउँछ, त्यसले गर्दा घुमाएर राख्नै पर्यो है। हो यस्ता भान्जा के को देउता अरे? ज्वाइँ।
संसारका सम्बन्धका त्यो अनुसार मायाको बन्धन पनि त्यस्तै त्यस्तै हुन्छ है सुन्दर साथी। त्यसर्थ हो त्यसैको नाम हो परमधामबाट खेल हेर्नु आएको भए आयो क्या आउनु चाहिँ खासमा त सर्टकटमा खेल हेर्नु जाने खेलेर जानु भन्यौँ, तर वास्तवमा मर्यादा हेर्नु आएको। खेल हेर्नु खेलेर जाने है, के को मर्यादा, के को भन्दा मर्यादाको खेल क्या यहाँ लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा। अनि पहिला परमधामबाट के अरे चौपाई ब्रजवधु उत्पन्न ब्रजवधु के छ परमधामबाट पहिला यौँ उपजे हमे ब्रजवधु जन, यौँ उपजे हम ब्रजवधु जन। त्योभन्दा अगाडिको के हो? जीव निदमे, जीव निदमे देखे सुपना यौँ उपजे हम ब्रजवधु जन। हेर्न यहाँ चौपाई के भन्छ, पहिला त्यो दिव्य परमधामबाट हामी ब्रजवधु भएर आएको छौँ है, ब्रजको बुहारी भएर आएको। तातङको कन्सेप्टले के भन्दछ खेलको विषयमा? स्वतन्त्र हो नि परमधाम भने आनन्द आनन्द होइन हो। त्यो आनन्दको भूमिबाट सुर्ता खेलमा आउँदाखेरि चाहिँ पहिला चाहिँ आउँदा कुन ढङ्गले आयो अरे भन्दा जिउ निदमे देखे सुपना, जसरी निन्द्रामा सपना देख्छौँ। लु भन्नु त, तपाईँ सपना कसरी देख्नुहुन्छ? आँखा खोलेर सपना देख्नुहुन्छ? कोही कोहीले देख्छ नि फेरि, सबै चाहिँ होइन। कसैले आँखा खुलेर आएछ, सुतेको रहन्छ भन्नु, सुतेको छैन भन्नु, छेउमा चक्लेट सक्लेट आएछ लड्डु, यो सुतेछ खाउँ भनेको आँखा खुल्दैछ, खानै पाइन्छ। गुरुजी मङ्गल आएपछि सुत्नुभयो भनेर अनि यसो गरेर सुत्नुभयो, ए गुरुजी निदाउनु भएछ भनेर टेबल मुनि त्यो विशेष गरी त बम्बईको सुन्दर आउँदा हुन्छ त्यो गुडको लड्डु ल्याउँथ्यो कि, त्यो गुडको लड्डु ल्याउँथ्यो र त्यो बम्बईको सुन्दर आएको बेला चाहिँ त्यो पलङ मुनि लड्डु हुन्छ भनेर थाहा छ। अनि त्यहाँदेखि बिस्तारै त्यो दाउ पारेर चाहिँ गुरुजी भोजराज भन्ने एकजना गुरुजीको ड्युटी गर्थ्यो त्यहाँनिर। अनि ऊ यताउता गएको भनेर चाहिँ गुरुजी नआउनु भएन। त्यो जाँदाखेरि यसो डब्बामा बिस्तारै त्यो खोलेर चाहिँ अनि त्यहाँदेखि लड्डु खसाक गर्ने बित्तिकै गुरुजी को हो भनिहाल्यो। को हो भने अनि के गर्नु, म गुरुजी त भन्नुभयो, तँ गुरुजी कि म गुरुजी भन्नु, तँ गुरुजी कि म गुरुजी, नाम छैन तेरो भन्थ्यो। नाम भनेर चाहिँ तँ लड्डु खाने छ ल भनेर लड्डु दिनु। त्यो महात्माहरू सुत्दैन, कोही आँखा खोलेर निदाउँदैन होइन। तर हामी सपना देखेको हो, सबैलाई थाहा छ। तातङको कन्सेप्टले के भन्दैछ भन्दा जसरी सपनामा निन्द्रामा सपना देख्छौँ त्यसरी नै हामी परमधामबाट आएका छौँ भनेर भन्छ। फेरि एकपल्ट भने, फेरि एकपल्ट दोहोऱ्याएँ, ध्यानले सुन्नु। तपाईँले सुनिराखेको कुरा हो, चौपाई पढिरहेको, तर ध्यानले सुन्नु भएको छैन र त्यो दोहोऱ्याउँदैछु। दिव्य परमधामबाट मेरो परमात्मा मेरो खेलमा सुर्ता आयो भन्दाखेरि म परमधामबाट आएको हो र परमधाम जाने भनेर धामगमनको कुरा पनि छ र यो कुरो। तर यहाँ तारतम्य के भन्दैछ भन्दाखेरि आउनु त आएको हो पक्का, तर जिउ निदमे देखे सुपना, जसरी सपनामा निन्द्रामा सपना देख्छौँ भनेपछि अब मैले प्रश्न सोधेँ, तपाईँ सपना देख्दाखेरि दिल्लीको सपना देख्नुभयो, चाहे यहाँ दार्चोकमा बस्नु भएको छ, तपाईँले बम्बई दिल्ली अमेरिकाको सपना देख्नुभयो, त्यसो भए हो तपाईँ सपना देख्दा अमेरिका गएको हो? अमेरिका गएको हो भने बिहान उठ्दाखेरि तपाईँ जहाँ सुतेको त्यहीँ उठ्नुहुन्छ त, जहाँ सुतेको त्यहीँ उठ्नुहुन्छ होइन बिहान उठ्दा। त्यसो भएदेखि तपाईँ अमेरिका जानुभएको होइन भन्नु भने अमेरिकाको अनुभव बिहान उठ्दा यस्तो रहेछ कि यस्तो मजाले भनेर भन्नुहुन्छ, गएको पनि हो। अनि गएको भन्नु भने पलङमा सुतिरहनु भएको छ, त्यो के चाहिँ गयो त? नगएको भन्नु भने त्यत्रो त्यो उहाँ घरमा सेलरोटी पकाएको के के गरेको सबै गरेको केही थाहा छैन, फेरि सपनामा गएको पनि हो। तर गएको भन्नु भने उठेर कुदेर गएको पनि छैन, नगएको भन्नु भने सुतेको पलङ पनि थाहा छैन। यो बिचमा चाहिँ के गयो त? हो त्यही जग्गा हो। मरेर गएको पनि होइन, मरेर गएको पनि होइन, नगएको पनि होइन। हो यो कन्डिसनमा चाहिँ अब यहीँबाट सूत्र सुरु भयो कि जसरी म पलङमा बसी बसिकन त्यहीँ हुँदा हुँदै त्यहीँ हुन्न म, म सपनामा गएको हुन्छु। हो, यो टेक्निक चाहिँ राज्य महाराजलाई प्राणनाथजी महाप्रभुले हिकमतकै हिकात भनेर शब्द आउँछ, हिकमतकै हिकात। राज्यको यस्तो कला कि खेलमा खेलको अनुभव पनि पुरा दिइरहनु भएको छ, अनि परमधाममा परात्माद्वारा परमधामको आनन्द पनि दिइरहनु भएको छ। बस यो दुईटै आनन्द दिने चाहिँ तारतम ज्ञानको यो जागनीको ब्रह्माण्डमा दहचोकको सप्त दिवसीय कार्यक्रममा अनुभव गर्नुहुन्छ। यो दुईटै अनुभव गर्नुहुन्छ। त्यसै कारण परमधाममा हुँदा परमधाम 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 भन्छौँ सुन्दर साथी, तर परमधाममै सबै कुरो भएदेखि त राज्यले किन खेल बनाउनु? अनि खेलमा सबैजना मुक्ति मुक्ति भनेर भनिराखेका थिए, त्यहाँदेखि त्यो खेलबाट मुक्ति शब्दको सही अर्थ भएदेखि अहिले दशा किन हुन्थ्यो? त्यसर्थ बिचैमा दुईटै अनुभव गराउने तारतमको कन्सेप्टले के भन्छ भन्दा, हो त्यहाँ हेर्नु त सपनामा गएको पनि हो अनि सपनामा गएको पनि हो, तर जाग्दाखेरि थाहा भयो म सपनामा गएको रहेछु र यो। त्यसै गरी तारतमले जगाउँछ र मेरो सुर्ता परात्म दिव्य परमधामको आनन्दमा रहेछ र राज्यको हुकुमले सुर्ता धारण गरेर चाहिँ यो संसारको अनुभव गराउँदै रहेछ भन्ने कुरो दुइटै। र प्राणनाथजी भन्नुहुन्छ, त्यसो घरको दरवाजामा उभिएर हेऱ्यो भने बाहिर पनि देखिन्छ, भित्र पनि देखिन्छ। त्यसै गरिकन बाहिर हुनेले भित्र देख्दैन, भित्र हुनेले बाहिर देख्दैन। भित्र हुने रङ्गमहलका परमधामहरूले, परमधामभित्र भएका ब्रह्मात्माहरूले अक्षरको खेल बाहिर थाहा थिएन, अनि बाहिर अक्षरको खेल अव्याकृतको ब्रह्माण्डमा त्यत्र बन्ने मेट्ने जुन उनको कल्पनामा भइरहेको थियो, उनीहरूले परमधामभित्रको खेल देख्न सकेनन्। र बिचमा अब ब्रह्म सृष्टिहरूको कन्सेप्ट आयो र ती ब्रह्म आत्माहरूलाई ब्रह्म सुर्ता बनाएर खेलमा, ब्रह्म सृष्टि बनाएर खेलमा पठाएपछि अब ती ब्रह्म सृष्टिको लागि ब्रह्मधामबाट आएको ज्ञानको नाम तारतम ज्ञान हो। तारतम ज्ञानले ती ब्रह्म सृष्टिहरूलाई चाहिँ हे ब्रह्म, हे ब्रह्म, तिमी ब्रह्म आत्मा हौ, तिमी यो परमधाममा हेर त यहाँ तिम्रो अङ्कुर भन्दाखेरि चाहिँ उनीहरूलाई झल्यासै हुने त्यो चाहिँ कन्सेप्ट छ। र त्यो ब्रह्म सृष्टिहरूले चाहिँ अब ती जीव आत्माहरू जसलाई जो चाहिँ परमधामकी बाहिरको अनुभव अक्षरको खेलमा थिए उनीहरूलाई पनि अब यो चाहिँ ब्रह्मधाम हो भनेर परिचय गराउने ज्ञानको नाम चाहिँ तारतम ज्ञान हो। बोलो श्री प्राणनाथ प्यारे की। र तारतम ज्ञानद्वारा चाहिँ विवेक यति छिटो जाग्छ कि ब्रह्म सत्यम जगन मिथ्या भनेर शङ्कराचार्यले भने, तर ब्रह्म सत्यम कहाँ कस्तो छ र जगन मिथ्या के अर्थमा हो भन्ने कुरो, मिथ्या त मिथ्या, एउटा सत्य हुन्छ र असत्य हुन्छ, एउटा मिथ्या हुन्छ। सत्य त सत्य भइहाल्यो, असत्य भनेको जस्तो त्यो भनिन्छ नि एकदमै वेदान्तमा डोरी र सर्पको कथा बार बार पन्नै पछि आउँछ, पन्नै पछि श्लोकै पछि आउँछ। सर्पलाई चाहिँ त्यो डोरी बेलुका कहाँ थियो होइन, राति अँध्यारोमा जाँदाखेरि चाहिँ सर्प भनेपछि त अब डोरीलाई सर्प मानेपछि त के के हुन्छ, तर अब डोरी भनेर थाहा छैन अनि सर्पै भयो। सर्पले भने त त्यो टेक्ने बित्तिकै यस्तो उफ्रिन्छ, अब उफ्रेपछि चाहिँ खुट्टा भाँचिने बेला भरे बत्ती लिएर हेर्दाखेरि त के हो सर्प, डोरी रहेछ। टर्च ल्याएर यसो हेरेपछि के रहेछ, अब के भयो, डोरी छ। डोरीले ठुङ्छ, डोरीमा विष छ नि, डोरी यसो फ्याँ हुन्छ, अब हुँदैन, तर के गर्नु, भ्रम पर्दैन। हो, त्यसै गरिकन राज्य महाराजले प्रेमसँग परमधाममा कि अलिकति फरामोसे निद्राको आवरण हालेर चाहिँ जस्ट पहिला नम्बर चाहिँ परमधामबाट चित्तवृत्ति यसो फर्काउँदाखेरि चाहिँ बनिएको सुन्दर संसार अक्षरको खेलमा चाहिँ ब्रजगोपी नामले चाहिँ अत्यन्त पवित्र भएका ती ब्रजगोपी आत्माहरूमा चाहिँ हाम्रो परमधामको सुरतालाई गोपी रूपमा प्रवेश गराउनु भएकोले गर्दाखेरि जीव निदमे देखे सुपना ये उपजे हम ब्रजवधु जन, ब्रजवधु भएर पहिला परमधामबाट आत्माहरू कहाँ आएका छन्, ब्रजभूमिमा आएका छन्। यो चाहिँ ऊबाट आउने कारण, सृष्टिको महाकारण। र सृष्टिको कार्यबाट हेर्दाखेरि चाहिँ सृष्टिमा पहिल्यैदेखि चाहिँ एकदम यहाँनिर असतमा सद्गमय तमसमा ज्योतिर्गमय भनेर चाहिँ दिव्य शास्त्रद्वारा जीवको विकास क्रम चलिरहेको थियो, पवित्र हुँदै थिए, कर्म उपासना ज्ञान भनेर यहाँनिर विकास भइरहेको थियो, पवित्र बनाउँदै थिए।
त्यसैले कारण तारतम्यद्वारा यो कन्सेप्ट क्लियर हुनुपर्छ कि दिव्य परमधामबाट सुर्ता खेलमा आउँदाखेरि पवित्र आसनमा मात्रै आउँछ नै, पवित्र जीवहरूमा आउँछ नै भनेर चाहिँ तारतम्यले के बताउँदैछ भन्दा सम्पूर्ण शास्त्रको प्रयास चाहिँ जीव पवित्र हुँदैछ र ब्रह्म आत्माको सुर्ताको प्रसङ्ग आउँछ। प्यारे सुन्नुहोस्, त्यसको प्र्याक्टिकल रूप हजुरलाई नै यहाँले हामी उहाँहरू आसन ग्रहण गर्नु, हामी यहाँ बसेका छौँ र ठिक्क छौँ होइन, त्यसले आशा दिएको। अब यहाँनिर फ्याक्टै यहाँनिर आचार्य श्री आउनुभयो भने यति आसनले हुन्छ? यति आसनले हुन्छ? अलग्गै आसन चाहियो कि चाहिएन? अब त्यो आसनमा माथिबाट च्यादर ओछ्याउनु पर्यो भने हिजो बेलुका दलदल पारेर ल्याएको आसनले हुन्छ? लाप्पा खेलेको ओछ्यान ल्याएर त ओछ्याउँदैन पक्कै पनि। धुएको पनि अब धुएकोले पनि नभएर त्यो स्टोरमा राखेको नयाँ च्यादर मैले गुरुजीलाई सम्झेर राखेको भनेर निकाल्छ निकाल, त्यो पनि यत्रो बाघको छाला भएको च्यादरमा हुन्छ? बाघ भएकोले पनि पवित्र मान्दैन हौ, हो कि होइन? के गर्छ कमलको फुल भएको टक्क बिछाउँछ अनि दिल सन्तोष हुन्छ। एउटै प्र्याक्टिकल आफ्नै दिललाई सम्झिनुहोस् न, हो हो त्यो आसन टक्क राखेपछि अब भनेको मतलब के रहेछ भन्दा महापुरुष हामी यही नै महापुरुषहरू आउँदा सम्माननीय व्यक्ति आदर्श पुरुषहरू आउँदाखेरि राम्रो आसन चाहिँदो रहेछ भने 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 अक्षरातीत ब्रह्म आत्माहरू संसारमा आउँदा त्यो बस्ने आसन चाहिँ कस्तो हुनुपर्छ हो, त्यसको चिन्ता गरेर चाहिँ वेद शास्त्र उपनिषदहरूले त्यो पवित्र आत्माको जीवलाई बनाइरहेको छ क्या। र संसारको हिसाबले चाहिँ पवित्र आत्मा हो र त्यो चाहिँ जीव आत्मा चाहिँ पवित्र भएर आत्मामा पुगेको छ। अब परमधामको ब्रह्म आत्माहरूको सुर्ता खेलमा आउँदा चाहिँ आत्मा भएर आएको छ। र उनीहरूको आत्मा र उहाँको आत्मा मिल्यो कि मिलेन? शास्त्रमा पहिल्यैदेखि भएका संसारको मैले के भने जीव आत्माहरू वेद शास्त्र सत्सङ्ग गर्दै गर्दै पवित्र भएर गएर उनीहरू जीव आत्मा चाहिँ जीव भाव हटेर केमा पुग्यो अरे? आत्मामा पुग्यो होइन। त्यो आत्मा पुगेको त अब यस्तो दर्जा हो, त्यो आत्मामा पुगेको चाहिँ कस्तो दर्जा हो भने एउटा साधुले रोटी बनाउँदै रहेछ, कुकुरले आएर रोटी लगेछ, अनि लौरो डन्ठा केही भेटेन, ढुङ्गा भेटेन र डब्बा लिएर कुदेछ। त्यो कुकुर गाउँबाट आएको थियो, गाउँभित्र पस्यो। गाउँले कुकुरको मुखमा दुईवटा रोटी छ, यतापट्टि पछाडि एउटा डब्बाबाट साधु कुद्दैछ। गाउँको मान्छेले एकजनाले चाहिँ अरे अरे साधु हो कि भिक्षु के हो, तर प्रसङ्ग देख्दाखेरि तिम्रो कुकुरले, त्यो कुकुरले तिम्रो रोटी लगायो, तिमी कुद्दैछौ, त्यो कुकुरले रोटी खाओस्, म तिमीलाई चारवटा रोटी बनाइदिन्छु, चार रोटी दिन्छु, दुईवटा रोटीमा चारवटा रोटी दिन्छु, तर कुकुरले रोटी खाओस् भनेर सज्जनले सल्लाह दियो। त्यो डब्बा बोक्नेले भन्यो, सज्जन तिम्रो कुरा म बुझ्दिनँ, मेरो बुझ्ने समय पनि छैन, भगवान्ले आएर रोटी लिएर जानुभयो, घिउ लगाएको छैन र घिउ लगाउनु कुदेको भनेर। बोलो श्री प्राणनाथ प्यारे कि हो। यो पवित्र आत्मा भनेको भित्र प्राणनाथजीले त्यही जग्गामा भन्नुभयो, आकारको भले पसो था पन पसो मन्जियो तेज। तिमी आकार त हेर्दैछौ कि, तर आकार मात्र होइन, भित्रको तेज यानि आत्मालाई दर्शन गर भनेर त शास्त्रले भनिरहेको छ। अयम आत्मा ब्रह्म भनेर वेदले भनिसक्यो। हो त्यो अयम आत्मा ब्रह्मलाई प्र्याक्टिकल गरेर चाहिँ आत्मा स्वरूपमा भएका ती जीवको नाम चाहिँ के हो? जीव भाव उडेर आत्मा भावमा आएको भने क्या हो। त्यो पवित्र आत्मा भएको ठाउँमा चाहिँ ती गोपिनीहरू चाहिँ त्यसका प्रतीक हुन्। र ती गोपिनी भएको रूपमा चाहिँ अब परमधामबाट ब्रह्मसृष्टिको सुरता ब्रह्मात्माको सुरता प्रवेश भएपछि चाहिँ हो त्यो सुरता प्रवेश भएको गोपीलाई चाहिँ के भन्यो? ब्रह्म सृष्टि। बोलो श्री प्राणनाथ प्यारे की। ब्रह्म आत्मा ब्रह्मधामका हुन्, तर खेल देख्ने इच्छा छ नि त, इच्छा त राम्रो होइन नि त, तर परमधामकै इच्छा भएकोले राज्यले हुकुम हालेकोले गर्दाखेरि यी उपजाए हमारे धनी सो तो बाते अति घनी भएकोले गर्दाखेरि परमधामभित्रको इच्छा भएकोले गर्दा त्यति नराम्रो चाहिँ होइन, तर इच्छा पनि नराम्रो, अलिकति इच्छा भनेपछि केही न केही अब यहाँबाट लिँदाखेरि सात्विक इच्छा भन्नु पर्यो, अरू के भन्नु? यहाँ पनि इच्छा त यो मन्दिर बनाउँछु भन्दा इच्छा नराम्रो भन्नुभयो र? इच्छा त इच्छा हो नि त, सात्विक इच्छा भन्न सकिन्छ। हो, परमधामबाट ब्रह्म आत्माहरूले चाहिँ खेल हेर्ने इच्छा गरेकोले गर्दाखेरि अलिकति डाउनफल भयो।
र धामको भुल्छौ, धनीको भुल्छौ भन्ने कुरा त्यो भुलन पनि त्यहाँ लाग्यो। र ब्रह्म आत्मा भए पनि खेलमा सुर्ता भएर आउँदाखेरि ती चाहिँ आत्मा भएर आए, अलिकति डिमोसन भयो। तर जीव चाहिँ जीव आत्माबाट त्यत्रो तपस्या गरेर के भयो, आत्मामा भयो, दुईटा आत्माको मिलन भयो, त्यो चाहिँ भयो ब्रह्म सृष्टि। बोलो श्री प्राणनाथ प्यारे की हो। परमधामबाट पहिला ब्रजभूमिमा आउँदाखेरि जीव निदमे देखे सुपन यी उपजे हम ब्रज वधुजन, ब्रज लड्कीजन भनेन, वधु भने वधु, वधु भनेको बुहारी, ती बुहारीहरूमा आयो अरे। त्यसले गर्दा अघि मैले भनेको संसारमा हेर्न हामी असाध्य दुःख हेर्न जाउँ भनेर भनेको हो कि, तर वास्तवमा मर्यादा हेर्न आएको भनेको, मर्यादाको खेल, लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा हो। त्यसैले संसार भनेको हो। किन भन्दा याद गर्नुहुन्छ तपाईँले, छोरीलाई जति मर्यादाको रुल लाग्छ त्योभन्दा ज्यादै बुहारीलाई लाग्छ, हो कि होइन? बुहारीहरूलाई थाहा छैन। एउटा बुहारीमा बिचरा बिहा गरेर भर्खर ल्याएको रहेछ है, पसाङ्गी छिन् क्या, काठ पसाङ्गिँदैन, काठो काठ पसाङ्गिँदैन, त्यसरी पसाङ्गी छिन्। सासूमा अत्याएर छोरा छिटो आइज दोकान बन्द गरेर यहाँतिर बुहारी बाङ्गी भयो, बुहारी कता टेढी भयो भनेर बिचरा उहाँ दोकान बन्द गरेर कुदेर आयो। आउँदाखेरि के भएन आमा, तेरो बुहारी बाङ्गो भयो भनेर, के भयो तिमीलाई? आमा चाहिँ पकाउँदैन के, ठिकै छु त। अनि बाङ्गो भयो भनेर, कहाँ बाङ्गो भयो? ए म सेल्फी लिँदै थिएँ भनेर बोल्ने। अब यस्तो बुहारी त अब बुहारी त सेल्फी पनि लिँदै रहेछ अरे क्या। हो, अब सेल्फी लिँदाखेरि थालेपछि त अब 84 आसन त्यसै हुन्छ। अब कुन चाहिँ आसनमा सासूले देखिन् हो, बिचरा सासू सिधा सादा अताले। अब यहाँ के मर्यादा कुरा भन्नुको मतलब ब्रज गोपी बुहारीमा मर्यादा हुन्छ, छोरीमा त्यति मर्यादा हुँदैन हो। यही खेल हेर्नु आएको। र पहिला मर्यादाको आउनु, त्यो मर्यादातीत, मर्यादातीत भनेको दिव्य परमानन्दको, त्यो मर्यादातीत भन्दा फेरि अर्कै नबुझ्नु होला। दिव्य परमधाममा मर्यादा नै राज्यको हजुरी छ। त्यो एरियाबाट जब संसारमा आउँदाखेरि चाहिँ यो मर्यादा अर्थात् बुहारी रूपमा आए हो। अब यस्तो जोगाएर राज्य महाराज पनि त्यो दिव्य परमानन्द स्वरूपमा फेरि श्रीकृष्ण स्वरूपमा आउनुभयो। अब यो श्रीकृष्ण स्वरूपमा आउँदाखेरि फेरि अर्को कन्फ्युजन, राज्य महाराजलाई यति साह्रो छ कि उनीहरू पुरा संसारको गतिविधि पहिल्यै थाहा छ। नाटक लेख्नेलाई त्यो नाटककारलाई पहिल्यै थाहा हुन्छ कि मेरो नाटक दुखान्त हुन्छ कि सुखान्त हुन्छ भनेर, होइन? त्यसै गरी स्क्रिप्ट तयार गर्ने राज्य महाराजलाई पहिल्यै थाहा छ। अब म यस्तो तारतम्य गए पनि यस्तो मैले एउटा सेलेक्सन बनाउनु छ, सेलेक्टेड ग्रुप निकाल्नु छ भनेर राज्य महाराज यो लीला इन्ट्रेस्टिङ बनाउनु छ क्या राज्यलाई। राज्यलाई यो खेल चाहिँ साह्रै इन्ट्रेस्ट बनाउनु छ। त्यसमा पनि सुन्दर साथको लीलाले त अझै इन्ट्रेस्टिङ हुन्छ नि त, हो हो कि होइन? त्यो सधैँ जाँड खाइरहनेलाई त्यस्तो आपत्ति छैन, बाहुनले चाहिँ जाँड खायो भने त कतिले देखाउँछ नि त। हो त्यसै गरिकन छ कि छैन संसारमा यो अनुभव? हाम्रो गाउँमा त पुरा छ है संसारमा। त यो संसारमा सधैँ त्यो उनीहरू अभ्यास भन्छन् कि त्यो अभ्यास होला त्यो पनि है, तर अभ्यासै नभएकोले त्यो गरेर त्यो उपद्रै मचाउँछ। त्यसै गरिकन परमधाम ब्रह्म आत्माहरूको ब्रह्म आत्माहरू यो खेलमा आइसकेपछि त सुन्दर साथले त अब झन् खेल कसको लागि बनाएको अरे? खेल कसको लागि बनाएको अरे? सुन्दर साथले के भन्छ? हाम्रो लागि बनाएको भनेर त। जा कारण खेल चाहिँ शास्त्र विधि न कारण भन्दाखेरि के हो? जा कारण खेलेर चाहिँ शास्त्र विधि न कारण खेल विश्व अर्थ पनि छैन भनेपछि यो संसार हाम्रै लागि बनाएको भनेर भनेपछि त अब हाम्रो लागि त बनाएको भनेर अब हाम्रो त हाम्रो। तर यहाँनिर के गर्नुभयो भन्दा संसारको हिसाबले अब गोपीको भाव त हामीले बुझ्यौँ, उतापट्टि अर्को भावमा अवतारवादमा फेरि यस्तो मिठो अवतार गर्दै गर्दा ल्याउनु भयो। त त्यसले गर्दाखेरि अब राजाहरूलाई, राजा जुन एउटा दर्जा छ त्यसलाई 8वां अवतार, 10वां अवतारमा परशुराम 11वां अवतार हुन्छ, 11वां अवतार। भगवान राम मर्यादा पुरुषोत्तम 12 कला, फेरि श्रीकृष्ण 16 कला सम्पन्न छ कि छैन यो संसारमा?
हो, हेर्नुहोस् त यहाँ अब आत्माहरूको विकास क्रममा आउँदाखेरि गोपी सर्वोत्तम दर्जा, अवतारको विकासवादमा श्री कृष्ण अवतार। किन यस्तो भयो भन्दाखेरि अक्षरातीत परब्रह्म परमात्मा आफ्नो ओरिजिनल नाम धाममा श्री कृष्ण, कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, त्यो कृष्ण अवतार कृष्ण स्वरूपमा रहेको नाम लिएर आउँदा धरतीमा पनि के नाममा आइरहेको, अघि अवतार केमा आएको छ? अवतार कृष्णमा आएको छ। अनि परमधामबाट त्यही शक्ति यहाँ आउनु पर्दाखेरि बिचमा सन्धि भएको भएन। अब यो पनि एउटा सुन्दर साथको लागि अझै मिठो यहाँनिर नाटक प्राणनाथजीले राजीले तयार गर्नुभयो। अब भयो के, सुनको ग्लास दुधको ग्लास हुन्छ, तर म यहाँनिर त्यो दुधको ग्लास ल्याउनुहोस् त भन्दाखेरि ल्याउनु चाहिँ ल्याउनु न तपाईँ, कि दुध खोज्नु जानु? दुधको ग्लास खोज्नु जान्छ कि दुध हालेको ग्लास चाहिँ खोज्नुहुन्छ हौ? चामलको बोरा कहाँ छ भन्दा चामलको बोरा कहिले देखेछ? चामल मिलाएर बुनेको बोरा छ? छैन नि। भने त्यो दिमागले अघि पक्रिहाल्यो त, के पक्रियो? चामलको बोरा ल्याऊ भन्दाखेरि चामल हालेको बोरा खोज्नुहुन्छ। तर मैले यहाँनिर सुनको ग्लासमा सुनै हालेको छ र मैले सुनको ग्लास ल्याऊ भन्दा चाहिँ के ल्याउनुहुन्छ? अब सुनको ग्लास ल्याऊ भन्दाखेरि कुन चाहिँ सुन हो, भित्रको कि बाहिरको? त्यसो भए त्यो दुधको ग्लास ल्याऊ भन्दाखेरि भित्रको कि बाहिरको? भित्रको। त्यसो भए स्टिलको, त्यसो भए स्टिलको ग्लास ल्याऊ भन्दा हो। अब स्टिलको पनि ग्लास हुन्छ, दुधको पनि ग्लास हुन्छ, हुँदो रहेछ नि त, होइन? तर दिमागले के भन्दैछ, स्टिलको ग्लास भनेपछि कुरो अर्कै भयो, दुधको ग्लास ल्याऊ भनेपछि स्टिलको होस् कि माटाको चाहिँ, तर दुध हालेको ग्लासको नाम चाहिँ दुधको ग्लास भयो। त्यसै गरिकन सुनको ग्लास ल्याऊ भन्दाखेरि मैले सुनै हालेको रहेछु भने चाहिँ मैले भने सुनको ग्लास ल्याऊ भन्दाखेरि भित्रको सुनको कुरा गरेको हो, तर बुझ्नेले के भन्यो, बाहिरको भन्यो। त्यसै गरिकन ब्रह्मलीला ढापी हति अवतारो दरम्यान प्राणनाथजीले त्यहाँ भन्नुभयो कि त्यो मेरो परब्रह्म अक्षरातीत श्री कृष्णको लीला मैले धरतीमा आएर कृष्ण नामको गरेको थिएँ, बाहिरको बोराको मात्र कृष्ण दुख्यो, भित्र कृष्ण देखेँ भनेर अर्को यहाँनिर कृष्ण लीला सुरु भयो। बोलो त प्राणनाथ प्यारे की जय। कुरो बुझ्नुभयो? अर्को नाटक तयार भयो क्या यहाँनिर। र वास्तवमा राज्यको दिल दिमाग पुरा पातालदेखि परमधाम हाम्रो सारा एक एक हिसाब राज्य हेरेर हाँस्दै हुनुहुन्छ र राज्यको मुस्कान साह्रै मिठो छ। र राज्यको मुस्कान चाहिँ कस्तो मिठो हुन्छ भन्दाखेरि नानीले बाटो भिल्यो, नानी यस्तो के गल्ती गर्यो भने चाहिँ आमा आमा हुनुहुन्छ। अब त्यो मुखमा चाहिँ जुगै पलाएको छ। अब बेहोरा चाहिँ बालकको जस्तो गऱ्यो भने त सम्झाएर पनि सम्झाउन सकिँदैन त्यस्तोमा, है त। हो, त्यसै गरिकन अक्षरातीत दिव्य परमधामको राज्यको जुन तारतम वाणीद्वारा निट एन्ड क्लिन यो दिव्य परमधामको तारतमको लक्ष्यमा प्यारे सुन्दर साथजी यो ब्रह्म आत्मा सुर्ताहरूको नाटक स्पेसल चलिरहेको छ। र परमधामबाट आएको अब आज फाइनल वर्ड तपाईँले बुझिराख्नु, समय भयो 3 बज्यो कि परमधाम राज्य महाराजमा तपाईँ ध्यान गरेर बस्नुभयो, आफूले आफ्नो राज्यको पाउनुहुन्छ सुर्ता रूपमा भने तपाईँ ब्रह्मात्माको दर्जा हुनुभयो। अब ब्रह्मात्माको दर्जाबाट खेलमा त आएकै छु र खेलमा आएकै हुँ। अब अहिले यहाँनिर जति नै परमधामको कुरा गरेँ भुँडीमा भोक लागिहाल्छ, घरमा गएर भात खानै पर्यो। अब भात खाने मात्रै भनेर हुन्छ, भात पकाउनु हाम्रो आमा मेरो ठुलो दाजु थियो, बाहिर ठुल्ठुलो अफिसमा कहाँ कहाँ गएर घरको जमिन बेच्ने त्यस्तो कुराहरू हुँदा कोही छैन, के के बेच्छ म पचाएर गरेर अदुवा म यी अदुवा गरेर खान्छु भन्थे क्या, अदुवा गरेर खान्छु। एकपल्ट आएर त्यसो भन्छ, अर्को यसो भन्छ, आमालाई भन्छ फेरि अदुवा त्यसै फल्छ, अदुवा त्यसै फल्छ, मल चाहिन्छ, मल राम्रो गाई पाल्नुपर्छ, गाई पालेर घाँस काट्नुपर्छ, गर्छस् भन्दा आमाले बम्किनु भएको थियो क्या। हो, अदुवा भन्नु सजिलो छ, तर तयारी परमधामको ब्रह्मात्मा हुनु त सजिलो छ, भोक लाग्दा काम हुन्छ। त्यसले गर्दा ध्यान चिन्तन दिव्य परमधाम ठिक छ, सुर्ता जाने ठाउँ त्यही हो, भजन गर्ने त्यही हो, त्यो लक्ष्य छोड्नु भएन। तर खेलमा आइसकेपछि के भए, यो ब्रह्म आत्माको सुर्ता खेलमा मान्नु र ब्रह्म आत्मा ब्रह्म सृष्टि भन्ने दर्जा चाहिँ लिनु हो।
हो, ब्रह्म सृष्टिको अङ्कुर कस्तो हुन्छ, लक्ष्य के हुन्छ भन्ने व्याख्या तारतममा छ र तारतममा ब्रह्म सृष्टिको लक्षण पनि बताएको छ। र ती लक्षणहरू अब अलिअलि 7 दिनसम्म केही केही मात्रामा राज्यले के के भन्नुहुन्छ सुन्दै गरौँ। र आजको कन्क्लुजनमा चाहिँ यति लिएर राज्यको अगाडि बस्दाखेरि दास भाव पनि छ र सखा भाव पनि छ, वात्सल्य भाव पनि छ, माधुर्य भाव पनि छ। र आजको अगाडि चाहिँ राज्यको पासमा बस्दा आफूलाई माधुर्य भावमा लिनु, वात्सल्य भाव यशोदा मैयाले गरे जस्तो, सखा भाव अर्जुन र कृष्णको बिचको सम्बन्ध हो, र दास भाव हनुमानजी र रामजीको सम्बन्ध दृष्टान्त त्यो छ। तर परमधामको जुन आत्मा चाहिँ गोपिनीले श्री कृष्णलाई जुन प्रेम गरे भागवतको उसमा, त्यो चाहिँ माधुर्य भाव हो। र त्यही गोपी चाहिँ चेहना चरित्र चातुरी ब्रजरासकीले अनुभव असल अङ्गमै चढी आई धामको सही हामीलाई त्यो सूत्र लगाइदिएकोले गर्दाखेरि जागनीको ब्रह्माण्डमा हामीले राज्यलाई आह्वान गर्छौँ भने त्यो गोपी प्रेम जसरी गरेको थियो त्यही नै अब परमधाममा आफ्नो मूल भेटिसकेपछि चाहिँ ए परमधाम जाने बाटो चाहिँ परादशता प्रेम लक्षण भक्तिमा माधुर्य भावको भक्ति हो। र तुम दुलहा मैं दुलहिन और न जानो बात, किसको सो सेवा करो सब अंगों साक्षात। यो उच्चारण गर्दै हुन्छ तपाईँ पूजा र अर्जीमा भनेदेखि तपाईँको राज्य महाराज दिएको मार्गको नाम के हो? माधुर्य भाव। र भावनाको दर्जाहरूमा पनि आफ्नो कुन भावमा हुँदैछु भन्ने पनि जानकारी हुनु राम्रो हो। यिनै छोटा छोटा टिप्सहरू बुझ्नुको लागि भोलि तपाईँ समयमै आउनुहुनेछ र यसलाई 7 दिनसम्ममा केही कुरो तपाईँले पक्कै पाउनुहुन्छ होला जस्तो लाग्छ। र पाउनु भएन भने ताली बजाएर हाँसिदिनु भइहाल्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। र म यहाँ हामीसँग यसपालि सङ्गीतकार जुन हेमप्रकाशजी हुनुहुन्छ, उहाँ अत्यन्तै वाणीप्रिय। उहाँको श्री आफ्नो मुखारविन्दबाट उनले 18,758 चौपाई चाहिँ उच्चारण गरेर उहाँको रेकर्ड छ। त्यसले गर्दाखेरि उहाँ वाणी अत्यन्तै प्रेमी हो र ज्वरो आउन्जेल 3 वर्ष कन्टिन्यू लगाएर उहाँले वाणी रेकर्ड सङ्गीतमा गर्नुभयो र युट्युबतिर भेट्नु पनि हुन्छ होला। र त्यो आवाज पनि घरमा लगाइरहन्छन् कतिजना सुन्दर म्युजिकमा त्यो पार्ट छ र उहाँले नै वाणी गाउनुहुन्छ। उहाँ प्रायः अलिअलि भजन नाच्ने भजन नचाउने भजनहरू गाउनुहुन्छ परमधाम परममा। तर यहाँ यसपालि तपाईँहरू नाच्नु त धेरै नाच्नुभयो कि यसपालि नाच्नुभन्दा पनि विवेक लगाएर चाहिँ सुन्नुभयो भने अलिकति तारतमको लोकेसन पाउनुहुन्छ कि भन्ने आशा पनि छ। र आज पुरा व्यस्ततालाई किनारा दिएर हाम्रो अध्यक्ष महोदयज्यू, कोषाध्यक्ष महोदय बस्नुभयो, उहाँलाई स्पेसल प्रणाम पनि गर्न चाहन्छु। र यसरी नै सबैजना सुन्दर साथीहरू भोलिदेखि आफ्नो समयमा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाउनुहुन्छ भन्ने आशा र आशीर्वाद चाहनुहुन्छ भने यो 7 दिन चाहिँ पुरा श्रद्धा र विश्वाससँग तपाईँहरूले यहाँ मन्दिरको शोभा बढाउनुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। चौपाई दोहोऱ्याएँ। अब लीला हम जार करें,
हम जाहिर करें,
ज्यों सुख सैया हृदय धारे,
ज्यों सुख सैया हृदय धारे,
पीछे सुख होसी सबन्ना,
पीछे सुख होसी सबना,
पसरसी चौदे भुवना,
पसरसे चौदे भुवन।
बोलो श्री प्राणनाथ प्यारे की जय।
की जय।
तीनों धाम की जय। गुरु जी 108 मंगलदास जी महाराज की जय। गुरु जी 108 दीनदयाल जी महाराज की प्रणाम।
जय।